ऊ त्यो बानेश्वरको अल्फ़बिटा बिल्डिङ छ नि, मैले सिधै राजालाई, म त हरेक कुराको सबै अभिलेखीकरण गरेर बस्ने मान्छे हो, यहीँनिर छ अहिले।
जुन बोल्नुभयो त्यसमा माफी माग्नुहुन्छ तपाईँ?
हो, राजा ज्ञानेन्द्रले उहाँ आफैले भन्नुभएको छ।
त्यसो भए
अनि त्यहाँनिर मैले पुगेपछि मैले भने तपाईँलाई क्लिप पठाइदिन्छु, राख्नुहुन्छ भने यो राख्नु होला। नेपाली कङ्ग्रेसको जीवन परियारलाई सोध्नुहोस्, तपाईँमा तथ्यको ज्ञानको अभाव रह्यो, यसका लागि म क्षमा दिन्छु। र के भन्छु भने
नाम तोकिएको छ
बलराम केसी हत्या होइन मुक्ति, यो गर्न सक्छु म, सत्य बोलेर मर्न मन लाग्छ। मैले सेना, मैले चाहिँ क्यामेरामा सबैका लागि भन्दैन, तपाईँसँग भनेपछि तपाईँ होइन
किन सर? सार्वजनिक गर्न नमिल्ने? यो भनाइ सुन्नको लागि जनताले क्यामेरा अफ गर्नुपर्ने बाध्य। फेरि हत्याको कुरा आयो।
मैले त प्रमाणितै गरेँ हो भनेर सूत्र भनेको, तर मान्छेले बुझेन। होइन, म पर्सि नै मर्न पनि सक्छु।
तपाईँको गन्तव्य लक्ष्य कहाँ हो?
राजाले नै पनि सबै गर्दा घाँटी नै काटेर त्यहाँ चढाएपछि अनि त्यसपछि भन्नुभएकै हो। सरस्वती पूजाको राति मेरो ज्यान चाहिँ गुम्ने थियो कि प्रेस काउन्सिलले र भनेको कुरा त्यसका विरुद्ध उहाँहरूले जारी गर्नुभएका सूचनाहरूप्रति बाबुराम भट्टराईले खण्डन मात्र होइन प्रमाणितै गर्छु।
आमा बुवाको समेत हातको टीका बाहिस्कार। अब तपाईँले दशैँ बाहिस्कार गर्नुभयो है,
तपाईँलाई कहीँ इन्टरभ्यू लिनु, केही परीक्षण गर्नु पर्दैन, एउटा कुरा मात्रै पत्ता लगाउनुहोस् म कस्तो हुँ, त्यो के हो भने।
क्षमा माग्नुहुन्छ या सुधारेर अभिव्यक्ति दिनुहुन्छ, के हो भनिदिनुहोस्। सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद। हजुर।
तपाईँ वकिल या आम वकालत कर्मीहरू, एउटा गरिब विपन्न नागरिक जो 2000 रुपैयाँले पनि दशैँ जस्तो ठुलो पर्व मान्छु भन्ने आशा बोकेर बाँचिरहेको हुन्छ, त्यस्ताहरूले दिएको फीबाट व्यवसाय चलाउने वकिलहरू गाडी चढ्न सक्छन्, महँगा मोबाइल बोक्न सक्छन्, विलासी जीवन जिउन सक्छन्। नेता, सांसद, मन्त्री, न्यायाधीश, हाकिम, प्रशासकहरू, सचिवहरू जो अरबपति खरबपतिहरूसँगको सङ्गत छ, उनीहरूबाट वैध या अवैध उनीहरूको सेवा गरे बापत फी या कमिसन या घुस लिन्छन्, जुनसुकै हिसाबले लिउन्, वैध या अवैध, उनीहरूले तपाईँभन्दा 10 गुणा महँगो गाडी, तपाईँभन्दा 10 गुणा महँगो मोबाइल या तपाईँको भन्दा 5 गुणा उच्च विलासी जीवन बिताए भन्दा के अनौठो मान्ने?
हो, लिन्छ। वकिल भएर वकिललाई कारवाही गर्नुपर्छ भन्ने पहिलो वकिल हो कि म नेपालमा, बुझ्नु भएन? तपाईँ यत्रो पैसा के गर्नुहुन्छ भन्दाखेरि म यति भाडा तिर्छु भने नि, मैले भाडा तिर्छु भनेको म डेरैमा बस्छु भनेको त बुझ्नु होला होइन? कुनै समय यहाँ आएर क्यामेरा अनै गरेर बस्नु होला, तपाईँले यो ठाउँमा रुँदै रुँदै आउने कति मान्छेहरू पैसा छैन, फी तिर्न सक्दिनँ भनेका मान्छेहरू, त्यो त मैले भन्नै पर्दैन, मेरो त्यो मलाई हेरिरहने सबै मान्छेलाई थाहा छ, त्यो गरेकै छ एउटा होइन।
तपाईँले गर्नुभयो,
त्यति गरेर पनि म डेरैमा छु, मलाई डेरामा आनन्द पनि छ फेरि। तर के हो भने गलत गरेर गलतहरूलाई बचाउनका लागि मैले पहिल्यैदेखि भन्दै आएको छु, वकिलहरू सरकारी सार्वजनिक संस्थानहरूका सल्लाहकार छन् र ती संस्थाहरू डुबाडुबै छन्, आयल निगमदेखि लिएर सारा त्यो डुबाएको त्यही वकिलले हो। त्यो जो कानुनी सल्लाहकार बस्या होइन, म जस्तो हुने हो भने त्यस्तो फटाइ गर्दैन थियो, म जस्तो हुने हो भने उहाँ एमसिसीको लबिङ गरेर मन्त्री हुँदा जाँदैन थियो, कानुन मन्त्री गलत हो है भनेर बुझाइदिन्थ्यो।
म जस्तै वकिल भनिदिनुहोस् न, जे भयो भने बार काउन्सिलले त लाइसेन्स दिएको होला नि, तपाईँलाई जस्तै दिएको होला नि त उनीहरूलाई पनि। यसर्थ म जस्तै भन्नु पर्दैन तपाईँले।
एउटै तरिकाले त जन्मेको हो नि तपाईँ म सबै, अनि सबै एकै भइयो त, आमा मात्रै न फरक हो तपाईँको र मेरो, एउटै प्रक्रियाले जन्माएको हो नि त होइन, उसै गरी जन्माएको, उत्तिकै मातृत्व छ दुवैप्रति। सबै आमा खराब हो नि त होइन नि, सबै छोरा खराब छन्। म त्यसरी तपाईँको प्राइभेट वकिल राखेर सरकारी संस्थान डुबाउनेहरूलाई ठाउँको ठाउँ कारवाही गर्नुपर्छ भनेर भनिरहेको छु।
स्वागत नेपाल त्यो विद्रोही, त्यो क्रान्तिकारी, त्यो परिवर्तनकामी, त्यो एक हिसाबले समाज रूपान्तरणको लागि एउटा अभियान चलाउने स्वागत नेपाल आज सन्यासी, जोगी, तपस्वी या अन्य यावत नामबाट चिनिने गरिकनको बाटोमा, त्यो साधु सन्तको बाटोमा हिँडेको हो। तपाईँको बाटो कता यहाँले अँगाल्दै हुनुहुन्छ, यहाँबाट प्रवेश गरौँ न।
म पहिल्यैदेखि नै धार्मिक मान्छे हो, पहिल्यैदेखि नै आध्यात्मिक मान्छे हो, परिवारै त्यस्तै हो। यसो भएको हुनाले त्यो सबै हिसाबले मान्छेले नदेखेको, नबुझेको, थाहा नपाएको मात्रै एउटा होला, जतिलाई थाहा छ उहाँहरूलाई थाहा छ एउटा। अर्को कुरा के हो भने भौतिकवादी मान्छे जता स्वार्थ प्राप्त हुन्छ त्यतै जान्छ, आध्यात्मिक मान्छे चाहिँ एकदमै दृढ निश्चयी बनेर आफ्नो बाटोमा हिँडिरहन्छ। त्यो एक्लै भए पनि हिँडिरहन्छ र नै समाजले एउटा गति प्राप्त गर्छ बिस्तारै। दारी पालेको जोगी जस्तो कस्तो पनि भनेर भन्नुभएको खोइ नेपालका सबै क्रान्तिकारी भन्नेहरू जति त्यही दारी पालेकै मार्क्सलाई लेनिनलाई मान्छन्। त्यहाँ मात्रै होइन, उता कवि शिरोमणि लेखनाथ पौड्यालको पनि लामै देखिन्छ, झन्डै उस्तै उस्तै रविन्द्रनाथ टेगोरको पनि देखिन्छ। तर दारी र नङ चाहिँ मेहनत नगरिकन यतिकै बसिदिरह्यो भने आफै बढ्ने कुरा हो, होइन? यसमा केही छैन।
अब तपाईँले मेहनत गर्न छोड्नुभयो, राजनीति छोडेर अब अध्यात्म र यो बेग्लै बाटो लाग्नुभयो भन्न सकियो?
होइन, म आउँदैछु। यसो मेहनत नगर्ने, नकाट्ने, नमिलाउने अनि खुब सन्त भएछ, जोगी भएछ, त्यो जोगी होइन योगी हो। हामीलाई यलाई चाहिँ ज भन्छौँ नि त, योगीलाई जोगी भन्छौँ, युद्ध शमशेरलाई जुद्ध शमशेर भन्छौँ, यज्ञलाई यज्ञ भन्छौँ, होइन? त्यो भएको जोगी भने हो। तर केही नगरी मेहनत नगरिकन बस्ने जोगी हुँदैन, उसले मेहनत गर्छ। मेरो अर्थ के हो जीवनको खोज्छ, मैले गर्ने काम कसका लागि के का लागि गरिरहेको छु थाहा पाउँछ। कसका लागि हो कसका लागि थाहा छैन, नेता कहाँ लुकेका छन्, के गरेका छन्, के गर्दैछन्, कता कताबाट ठकठाक चलाउँदैछन् कम्पनी, उसकै लागि ज्यान दिने गरिकन एकोहोरो लागेर हाई हाई जय जय भन्दै हिँड्दैन। जोगीले चाहिँ म के गर्दैछु भन्ने थाहा पाएर गर्छ। उसले मेहनत गर्छ, अध्ययन गर्छ, मीमांसा गर्छ, व्याख्या गर्छ, विश्लेषण गर्छ। त्यसकारण सबै थोक छोडेर केही नगरी बस्ने, दारी मात्रै पालेर बस्ने होइन, त्यस्तो जोगी हुँदैन। म त पेस्की सेस्की दसैँ पेस्की लिएको छ अनि दसैँको विरोध गर्दै हिँडेको छ। म दसैँको टिका लाउँदिनँ, दशैँ बाहिस्कार, दशैँ मान्नेलाई काट्छु भनेको छ, अनि पेस्की चाहिँ गोजीमा भरि बोकेर हिँडेर गएको छ। किन लिनु पेस्की? दशैँ बिदा किन बस्नु, काम गर्नु नि।
सर, त्यसमा तपाईँ गणतन्त्रमा पनि तपाईँ गणतन्त्रको फरक व्याख्या गर्दै right to reject, right to recall सहितका कुराहरूलाई तपाईँले एउटा एजेन्डाका रूपमा लिएर जानुभयो।
योगी भनेको
त्यहाँ पनि तपाईँ अल्पमतमा पर्नुभयो र एक्लो हुनुभयो। अब तपाईँ जोगी योगी लगायतका तबकाबाट पनि तपाईँ एक्लिनुपर्ने अवस्था त पुर्याउँदैन यसले।
होइन, म मात्रै हो जसले सङ्गठन बनाएर सबैलाई त्यहाँ ल्याउँदैछ। 13 वर्ष अगाडि मैले राइट टु रिजेक्टको मुद्दा अदालतमा हालेर गरेको। अहिले नेपालमा राइट टु रिजेक्ट हुनु हुँदैन भन्ने कोही पनि छैन।
अब तपाईँ
तर मलाई मान्छेले एक्लै देख्छन्, त्यो बुझेकै छैन। अध्यात्म भनेको सङ्गठन गर्ने काम होइन नि त, अध्यात्म एक्लै हो, एक्लै हो नि।
विचारका कुरा हुन् नि, तपाईँ आध्यात्मिक हो भन्दै हुनुहुन्छ र तिनै ईश्वरका सन्तानहरूलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ।
म आध्यात्मिक हो भनेर हो नि, त्यो मात्रै आध्यात्मिक।
यहाँ त तपाईँको मतभेद भयो होला नि, तपाईँले नि लिएको बाटो या तपाईँले जहाँ कहिलेकाहीँ अभ्यासका लागि आफ्ना पाइलाहरू चाल्नुहुन्छ।
तपाईँले प्रश्न गरिदिएर कस्तो राम्रो भयो, सबै अबुझहरूले बुझ्ने भए। दशैँ मनाउने मृत्युदण्डको पक्षमा हुनेले मात्रै मनाउने हो, विपक्षमा हुनेले दशैँ मनाउने छुट छैन, अधिकार छैन। मान्नुहुन्छ दशैँ? मान्नुहुन्छ भने तपाईँले मृत्युदण्ड मान्नै पर्छ।
यसको अर्थ सेना केका लागि, सेना जेका लागि हो त्यो काम गर्दैन र पनि सेना रहन मिल्छ।
हो हो,
दशैँ म मान्नका लागि मान्छु, त्यहाँभित्रका यावत कुराहरू मतलब गर्दिनँ, त्यो पनि त मेरो हक होला नि।
मानेकै भएन नि। म आमा चाहिँ मान्छु, उसैलाई बिहे गर्छु भन्नुहुन्छ त, कस्तो कुरा गर्नुभयो?
त्यसमा सेना सेना होइन,
मिलेन नि त। जे मान्ने त्यो गर्ने गर्नु पऱ्यो कि।
दशैँ मान्नु भनेको मान्छे मार्नु हो, मृत्युदण्ड दिनु हो।
दशैँ मान्नु भनेको अन्यायलाई मृत्युदण्ड दिने जो हो। यो तपाईँले प्रश्न गरेको कारणले मान्छे अहिले बुझ्न मौका पाए। दशैँ मान्नु भनेको अन्यायलाई मृत्युदण्ड दिने कुरामा सहमत हुनु हो। जो असहमत हुन्छ ऊ दशैँ विरोधी हो, त्यो दशैँको संस्कारको विरोधी मान्छे हो। आध्यात्मिक मान्छे मृत्युदण्डको पक्षमा हुन्छ। धार्मिक मान्छे दशैँ मान्ने हो भने ऊ मृत्युदण्डको पक्षधर हुन्छ, होइन भने ऊ दशैँ विरोधी हो, ऊ यो संस्कृतिको विरोधी हो। अघि सेनाको कुरा गर्नुभयो नि, सेनाभित्र एउटा हुद्दा भन्ने पद हुन्छ। त्यो हुद्दा भन्ने पदको काम कोतको पूजा गर्ने हो, हतियार राख्ने ठाउँको। त्यहाँभित्रको अहिले नेपाली सेनाले हतियारको पूजा गरिरहेको छ, थाहा छ नि। दशैँमा पूजा गर्ने पदमा 9 महिने सैन्य तालिम दिएर भर्ना गरिन्छ।
पूजा गर्ने भनेको आध्यात्मिक फुल अक्षताले पूजा गर्ने, त्यहाँ ज्ञान विज्ञानको कुरा हुँदैन होइन, त्यो हुद्दाले गर्ने काम।
होइन नि, किन नहुनु? ज्ञान र विज्ञान अध्यात्ममा भन्दा कहाँ हुन्छ? पैसा बटुल्दै हिँड्ने मान्छेसँग ज्ञान विज्ञान हुन्छ? 3 करोडको घडी लाउने मान्छे, 3 करोडको घडी लाएर सन्तुष्टि लिने मान्छेसँग अध्यात्म र ज्ञान हुन्छ?
तपाईँको घडीको मूल्य कति?
मेरो घडी यो मेरो दिदी निशा अर्याल भन्ने साहित्यकारले गिफ्ट दिनुभएको, मूल्य थाहा छैन। साहित्यकार निशा अर्याल।
स्वार्थ
स्वार्थ भइहाल्छ नि, दिदीको भाइसँग, भाइको दिदीसँग। मलाई माया गर्छ अरूका भाइले भन्दा मेरो भाइले भन्ने स्वार्थ छ, दिनुभयो। मलाई पनि मेरो दिदीले मलाई झन् धेरै माया गर्नुहुन्छ भन्ने स्वार्थ छ, मलाई उहाँले चाहिँ दिनुभयो, मैले स्वीकार गरेँ।
होइन, यहाँ भन्ने गरिन्छ।
सर, अहिले यस बेला दशैँ लागेको छ, दशैँ मान्ने कुराको तपाईँ पनि समर्थक हुनुहुन्छ। एउटा अबोध पशुलाई हत्या गरेर मानिने पर्व हो भनेर पनि आलोचना गर्नेहरूको एउटा तब्का छ। सँगसँगै म जोड्दैछु प्रश्नमा, यस बेला उच्च पदस्थ अधिकारीहरूको घर घरमा सक्नेले या सम्बन्ध हुनेहरूले रक्सी र पैसाको बिटो पुर्याउँछन् भन्ने कुरा गाईगुई तपाईँले पनि देख्नुभयो होला, नसुनेको त हुनुहुन्छ भन्ने त म मान्दिनँ।
है देखाएको छु, मजाले देखेको छु, थाहा छ। दशैँ भनेको मृत्युदण्डको पक्षमा प्रण गर्ने बेला हो भ्रष्टाचारीलाई।
न्यायाधीशहरूमा रक्सी र पैसा पुर्याउने आरोपका कुरा है, मैले प्रमाणका कुरा गर्दै छैन।
अनि भगवान् इन्द्रले त होइन आरोपै किन भनौँ,
घुसका बिटाहरू पुर्याउने यो दशैंकै मौकामा र त्यसरी उपहारका नाममा उसलाई प्रभावमा पारेर गैर कानुनी काम गर्ने, त्यसले राष्ट्र र जनतामाथि घात गरिरहेको छ। दशैंको परिभाषा यही भयो नि, देखियो नि त।
अमेरिकाको रक्षा मन्त्रालयमा तपाईँको चाहिँ त्यहाँको निश्चित रकमभन्दा बढीको गिफ्ट आयो भने त्यो गिफ्टको रकम बराबरको चाहिँ राज्य कोषमा पहिला कर बुझाउनुपर्छ, अनि मात्रै घर लान पाइन्छ। एकजना कर्मचारीले होइन, सचिव स्तरको कर्मचारीले फलानु अधिकारीको घरमा जाँदाखेरि मैले यही ब्रान्डको रक्सी चाहिँ खाएको थिएँ भनेर भन्यो। अनि त्यो घरमा त्यो रक्सी पुगेको थियो कि थिएन, किनभने कर दाखिला भएको पनि देखिएन, गिफ्ट आएको पनि कर बुझाउनु पर्यो निश्चित रकमभन्दा बढी है, अनि रक्सी पनि छैन, के कर हुनु पर्यो कि रक्सी हुनु पर्यो। यो नभएपछि समिति गठन गरिरहेको थियो। यो एउटा आदर्शमा सभ्यताको चरणमा पुगेको छ। रक्सी खाने कुराहरू जुन छ, उहाँले कसैले मोही खाएर सन्तुष्टि लिन्छन्, कसैले जाँड खाएर सन्तुष्टि लिन्छन्।
मैले घुसका रूपमा गएको रक्सीको कुरा गर्दैछु।
होइन, म आउँदैछु, त्यही त रक्सी त तपाईँ हो नि।
पसिना बगाएर खाउँ आफ्नो,
भगवान् इन्द्रले पनि सोमरस पान गर्दै तपाईँको अप्सराहरू नचाउँथे होइन। यहाँ पनि अहिले चाहिँ डान्स बारमा रक्सी खाँदै डान्स हेर्छन् गर्छन्, त्यो जेसुकै गरून् तिनको कुरा भयो। तर त्यहाँ रक्सी थप्न आउने, त्यहाँ डान्स गर्ने ती चेलीबेटीहरूको श्रम शोषण कति भएको छ थाहा छ? छेउमा बसेर त्यो साउजीको लागि बिल बढाइदिनलाई चुरोट तानिदिन्छन्, रक्सी खाइदिन्छन्, स्वास्थ्य सबै बिग्रेको छ। अनि अलिअलि टिप्स दिएको हुन्छ, घर जाने बेलामा त्यो पैसा झारझुर पारेर साउजीले नै राखिदिन्छ र एउटै गाडीमा कोचेर डेरा डेरामा छोडिदिन्छ राति 1-2 बजे। हो, उहाँहरूको पीडा हामीले धेरै सुनेको होइन। पेस्की भनेको कहाँबाट चलेको के हो, मलाई अचम्म लाग्छ कि किसानलाई पेस्की कसले दिन्छ? किसान नभए हामी कोही बाँच्न सक्दैनौँ। अहिलेसम्म सुन्नु भएको छ दसैँको उपलक्ष्यमा यति सहुलियत दिएको छ, मल पाएको छैन, बिउ पाएको छैन, परल मूल्य पनि आउँदैन तपाईँको। त्यहाँ बाउसे गरेको त्यो धानको बिउ काटेको, जोतेको, डल्लो ठुलो डल्ला फुटाएको, धान काटेर झाटेर बोरामा लगेर बेच्न जाने बेलामा चाहिँ मेरो धानको भाउ कति हो भनेर सोध्नुपर्ने अर्कोलाई। मेरो धानको यति मूल्य पर्यो, मेरो आफ्नै हाजिरा जोड्दा पनि यति भयो, योभन्दा घटीमा बेच्दिनँ भन्न पाउँदैन। किसानलाई पेस्की छैन। अनि कर्मचारी सर्मचारी सबैलाई पेस्की किन चाहियो? अनि काम गर्न जाँदा, हरेक काम गर्न जाँदा त्यसलाई घुस खुवाएर किन्नुपर्छ कर्मचारीलाई, अनि पेन्सन पनि पाउँछ जागिर सकिएपछि। अनि अहिले दसैँ पेस्की पनि किन चाहियो? हो कि होइन?
त्यसो भए त यो गणतन्त्र मान्दिन सर, त्यसो भए त गणतन्त्र मान्दिन, ज्ञानेन्द्रलाई राजा बनाउँछु भनेर चाहिँ राजनीतिक हुङ्कार गर्नेहरूले यो संसदमा जाने नैतिक हक राख्छन् कि राख्दैनन्?
दसैँको विरोध पनि गर्ने अनि
त्यहाँमाथि सरकारमा गएर भत्ता तलब खाने नैतिक हक राख्छन् कि राख्दैनन्? त्यो पनि त प्रश्न होला नि।
अनि यिनीहरू कहाँ हो त? यिनीहरू कहाँ राजावादी हुन् त? राजावादी हुने उहाँ केपी ओलीसँग गएर उप प्रधानमन्त्री हुन्छ?
ज्ञानेन्द्र शाह राजावादी हुन्?
राजा आफै राजावादी होइन। बुद्धले मेरो मूर्ति नबनाउनु, पूजा नगर्नु भनेको थिए, सबैले उनकै पूजा गरे। मूर्ति पूजाको विरोधी दर्शन ल्याउने चार भाग पछिको पहिलो तपाईँको चाहिँ बुद्ध हो नि, होइन? तर बुद्धकै मूर्ति संसारभरि सबभन्दा धेरै छन्। राजा आफै राजावादी होइनन्, होइन र?
सर, ज्ञानेन्द्र शाहले नेपाली सेनाको हेलिकप्टर प्रयोग गरे बापतको 8 करोडभन्दा बढी बक्यौता रहेछ सर, त्यो तिर्नु पर्ने कि नपर्ने?
उठाउनु तिर्नु। उहाँ बेलायतको महारानीको चाहिँ यो महिना चाहिँ तपाईँको कर सबभन्दा धेरै तिर्नेमा 26औं नम्बरमा भनेर चाहिँ समाचार आइरहेको हुन्थ्यो केही अगाडिसम्म, होइन?
सँगसँगै नेताहरूको पनि छ।
राजा ज्ञानेन्द्रले तपाईँको चाहिँ यो पछिल्लो पटक चाहिँ गद्दी आरोहण गर्दाखेरि आएको स्वयं करको घोषणा उहाँले गर्न आह्वान गरेर सूचना आयो नि, त्यति बेला मैले सबभन्दा पहिला चाहिँ राजाको करको घोषणा हुनुपर्छ भनेर यत्रो ठुलो मेन आर्टिकल लेखेको मान्छे भयो त म त यहीँनिर छ अहिले। म त हरेक कुराको सबै अभिलेखीकरण गरेर बस्ने मान्छे हो। मेन आर्टिकल लेखाएको थिएँ मैले, म त्यो मान्छे हो।
कुन कागज लेख्नुभयो सर?
धेरैचोटि
राजाको पालामा राजाकै विरोध गर्नु।
होइन, यस्तै यस्तै पारा हो भने मैले शीर्षकै लेखाएको थिएँ। अल्फाबेटिकल अर्डरमा कबाट ज्ञामा आएपछि टुङ्गिन्छ नि अल्फाबेटिकल अनुक्रमणिका भने। नेपालको शाहवंश कुलमण्डन शाहबाट सुरु भएको, ज्ञानेन्द्र शाह ज्ञामा आइपुग्यो, अब सकिन्छ यसै तालो हुने भनेर शीर्षकै त्यो लेखाएको थिएँ, कदेखि ज्ञासम्म अर्थात् भनेर। मैले मजाले, म त्यति बेला पनि नडराइकन मजाले सुझाव दिने हो।
शीर्षक
मेरो त्यति बेला पनि दरबारमा भेट भएकै हो, फोटै छापेको छ नेपाल समाचार पत्रको फर्स्ट पेजमै, दरबारमा गएर भेटेको। मैले भनेको त्यो बेला राजा आफू चाहिँ कवि हुने अनि कविता लेख्ने पूर्णविरामलाई कविता लेखेको कारणले त्यसरी चाहिँ बेपत्ता बनाउने, कवि राजा हो भने म तिमी भनेर सम्बोधन गर्छु किन?
जेल हाल्ने, ए बेपत्ता हत्यै गरियो।
अनि किनभने होइन, पछि त उहाँको ऊ भयो, उहाँ पूर्णविराम भनेर खोजेर हेर्नु होला, पूर्णविरामजीले मलाई नै पनि लेख्नु भएको मेसेजहरू पनि मैले सिधै राजालाई सम्बोधन गरेर नलेखेको भए मेरो ज्यान चाहिँ गुम्ने थियो भनेर उहाँले, उहाँको परिवारले सबैले भन्नुहुन्छ। मैले सिधा सिधा
ए तपाईँले लेखिदिएको कारणले गर्दा उहाँ बाँच्नुभयो।
उहाँ आफैले भन्नुभएको छ। नरेन्द्र राज प्रसाईज्यूलाई सोध्नु न, नयी प्रकाशनका संस्थापक साहित्यकार होइन, मैले सिधा सिधा लेख्ने हो त्यो बेला।
सर तपाईँ,
दरबारमा पनि उहाँले मलाई चाहिँ होइन त्यति बेला राजाले नै पनि मैले पढिरहेको छु तपाईँको, मलाई चित्त बुझाएको छ भनेर भन्नुभएकै हो।
मेरो प्रश्नले कहीँ कतै तपाईँको व्यक्तिगत स्वभावमाथि खोतल्ने प्रयास गरौँ भन्ने आरोप पनि लाग्ला, तर पनि तपाईँ एक हिसाबले सार्वजनिक नै सरकारको व्यक्ति भएको हुनाले तपाईँ हिजो पञ्चायतकालको पनि विरोध गर्दै आउनुभयो, त्यस पछाडि ज्ञानेन्द्रको एउटा प्रत्यक्ष शासन भनौँ, सैनिक शासन भनौँ, जेसुकै भनौँ, त्यसको पनि त्यो एउटा आतङ्कमय समाजका बेला पनि तपाईँ खुलेर लेख्ने त्यो तहको एउटा विद्रोही स्वभावमा हुनुहुन्थ्यो।
होइन, केही फरक पर्दैन त्यो त
अहिले देश यद्यपि तपाईँ पूर्णतः गणतन्त्र होइन यसकारण भनेर तपाईँका व्याख्याहरू बेग्लै छन्, आजको समय आउँदा पनि तपाईँको त्यो विद्रोही भाव परिवर्तनका लागि अझै बाँकी छ भन्ने तपाईँको त्यो माग दाबी स्वभावहरू अझै पनि त्यही रूपमा छन्, क्रियाशील छन्। तपाईँको गन्तव्य लक्ष्य कहाँ हो?
होइन, यो त्यति धेरै अस्पष्ट छैन, एकदम स्पष्ट छ। पञ्चायतकालमा पनि त स्कुल जीवनमै सरस्वती पूजाका साँझमा गीत गाउँदा गाउँदै पक्राउ गरेर लान्थ्यो, यिनीहरू केटाकेटी रहेछन्, उमेर नपुगेको नाबालिग भनेर छोडिदिन्थ्यो होइन।
ए पक्रेर लान्थ्यो गीतै गाएको भरमा
मजाले, एकदम मजाले सरस्वती पूजाको तपाईँको चाहिँ राति एकछिन भजन गाइन्थ्यो, मन्दिर स्थापना गरेर हामी सबै विद्यार्थी बालबालिका जागरण बस्ने भनेर गर्थ्यौँ नि त। त्यति बेला हामीले गाउने गीतहरू यिनै किताब हो, यो 8 रुपियाँ मूल्यको किताब हो।
जनताका गीतहरू
8 रुपियाँ मूल्य। यहाँ शम्भु राईका गीतहरूदेखि लिएर होइन रामेश रायन इत्यादिका गीतहरू छन्। त्यो एउटै भनाइ थियो, जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ। भोटमा एउटा त्यो दिमागमा भर्दै थियो कि ठुला मान्छेले चुनाव जितेर जान्छन् कहिल्यै फर्केर आउँदैनन् भन्ने गर्थे।
पञ्चायतकालमा पनि त्यो आरोप चाहिँ थियो है नेताहरूलाई,
एकदम मजाले थियो, पञ्चायतकालमा पनि थियो। अनि मलाई यो चुनाव जितेर जाने मान्छेलाई फेरि जनताले भोटै फिर्ता लिएर फर्काउन पाए कस्तो मजा आउँथ्यो भन्ने चाहिँ लाग्थ्यो कि।
त्यस बेला लाग्थ्यो सर।
हो त्यति बेला म पञ्चायतमै स्कुलको तपाईँको
त्यो किशोरावस्था थियो कि तपाईँको बालापन थियो त्यो बेला?
किशोरावस्था हो, किशोरावस्था
किशोरावस्था। त्यस बेला पनि तपाईँको त्यो मानसपटलमा यी विचारहरू आउँथे?
होइन। 5 कक्षा पढ्दा त स्कुलमै नारा लागिहाल्थ्यो नि व्यवस्था विरुद्ध, 5 कक्षाका विद्यार्थीले नारा लाउँथे नि।
तपाईँको दारी, तपाईँको विगत त्यो विद्रोही स्वभाव र अझै पनि तपाईँको गन्तव्य लक्ष्य नपुगेको तपाईँको बुझाइ र व्याख्या, यसलाई भन्ने हो भने तपाईँ नेपालको जीवित कार्ल मार्क्स?
होइन सुन, होइन त्यसो भन्नु हुँदैन। म त मार्क्सवादी नै कहिल्यै हुन सक्दिनँ, किनकि जर्मनीको मार्क्स हुनु छैन मलाई। मलाई नेपालको स्वागत नेपाल, भद्रप्रसाद नेपाल हुनु छ। त्यो भएको हुनाले म मार्क्स साक्स इत्यादि, लेनिन, यो अर्को रविन्द्र मिश्रहरूले भनेको मिखाइल यङको मेरिटोक्रेसी होइन, यस्तो मलाई हुनु छैन। मलाई एकदम साधारण सरल एउटा नेपाली हुनु छ।
तपाईँको लक्ष्य र तपाईँको चरित्रको स्वभाव के हो तपाईँको बुझाइ? राजनीतिज्ञ या दार्शनिक, अझ भनौँ कुनै विद्रोही सैनिक कमान्डर?
होइन यो हरेक मान्छे दार्शनिक हुन्छ। एउटाले सोचेको तरिकाले अर्कोले सोच्दैन। एउटा किसान, मजदुर होइन, तपाईँको बुट पोलिस गर्ने मान्छे, उसको आफ्नो कल्पना, आफ्नो सपना, एउटा दर्शन उसले लिएको हुन्छ। हरेक मान्छे दार्शनिक हुन्छ। म राजनीतिकर्मी चाहिँ मजाले हुँ, त्योभन्दा पहिला म साहित्यकर्मी हुँ। मेरा धेरै पुस्तकहरू प्रकाशित छन् होइन, जतिले पढुन् नपढुन् जे हो।
सर तपाईँको पुस्तक छ, पाठ्य पुस्तकमा पनि समाविष्ट छ भने तपाईँलाई रोयल्टी पनि आउँछ सर?
हो,
मैले जिज्ञासा राखेँ त्यस बापत।
रोयल्टी पनि आउँछ, रोयल्टी आउँछ।
के गर्नुहुन्छ सर यति धेरै पैसा? तपाईँ वकालत पनि गर्नुहुन्छ, मनग्गे पैसा कमाउनुहुन्छ, अनि तपाईँका यी कृतिहरूबाट पनि केही रोयल्टीहरू आउँछन्।
होइन, पैसा
आफू स्वयं मासु मांस रक्सी खानुहुन्न, यसै पनि बचत छ। छोरीहरूको पढाइ लगभग तपाईँले सिध्याइ नै सक्नुभयो, उहाँहरू स्वावलम्बी हुने बाटोमा लगभग निकट पुगिसक्नुभयो, म्याडम आफै स्वावलम्बी हुनुहुन्छ। तपाईँ यो पैसा गर्नुहुन्छ के सर?
झन्डै सबै जोड्ने हो भने फोहोर, बत्ती, पानी इत्यादि यो होइन, यो गाडीको पार्किङको जोड्ने हो भने 60-70 हजार जति चाहिँ भाडा बुझाउँछु। अनि बिहान बेलुका खाना खान्छु, मोबाइलमा अलिअलि खर्च गर्छु, अलिअलि अहिले पनि किताबहरू किन्छु। अनि मैले मात्र किन्दिनँ, फेरि श्रीमती छोरीहरूलाई पनि किन्छु। अब त्यो बाहेक कपडाहरू म एकदमै कम मूल्यका लगाउँछु, असाध्यै म 1700 सम्मको दौरा सुरुवाल लगाउँछु। हिसाबै छ फेरि 18 पनि होइन, तपाईँको 16 पनि होइन। जुत्ता चप्पलहरू एकदमै नर्मल लगाउँछु।
त्यसोमा पनि छ लिमिट केही यतिसम्म भन्ने?
होइन, त्यस्तो छैन। मैले त्यो खालि 1700 मैले त्यहाँ गएर हेर्दाखेरि यहाँको बनेको बुनेको त्यतिसम्म हुने रहेछ भन्ने एउटा। अब यति गर्दा हिसाब जोड्दै हुनुहुन्छ नि होइन, सागसब्जी इत्यादि यो छ। यो बाहेक मैले अलिअलि मोबाइलमा खर्च हुन्छ। अनि अलिअलि कहिलेकाहीँ हामीले जति कमाउँछौँ होला त्यो कमाएको 1% चाहिँ सामाजिक सेवामा खर्च गर्नै पर्छ। कि तपाईँले गरेको प्रोफेसनले निःशुल्क सामाजिक सेवा गर्नुपर्छ प्रोफेसनले गर्दैखेरि, कि कमाएकोबाट निश्चित प्रतिशत चाहिँ कहीँ न कहीँ कतै न कतै
त्यो त राज्यलाई कर बुझाउनु भएको होला।
होइन होइन, राज्यलाई कर होइन, नो नो, राज्यलाई कर होइन, कर नतिरिकन यसै तपाईँले गर्ने सामाजिक सेवाका काममा त्यो गर्नु, एउटा हातले दिएको अर्को हातले थाहा पाउनु हुँदैन भन्ने छ होइन। हामीले जहाँ जे गर्छौँ होला, गरिरहेछौँ, त्यो इन्डिभिजुअलले तपाईँले अरू बेला आफैले भन्नुभयो भने तपाईँले भन्नुभयो, तर इन्डिभिजुअलले तपाईँले क्यामेरा अफ गरेर सोध्नु भने चाहिँ मैले कहाँनिर कसरी के के होइन आएको 10% खर्च गर्नुपर्छ भन्छन्। तपाईँको कुनै पनि आफूले आफ्नो कमाइ होइन,
यो भनाइ सुन्नको लागि जनताले क्यामेरा अफ गर्नुपर्ने बाध्यता
होइन होइन, मैले चाहिँ क्यामेरामा सबैका लागि भन्दिनँ, तपाईँसँग भनेपछि तपाईँ होइन होइन, दानको कुरा भन्नुहुन्न, हुँदैन, पाप लाग्छ, सत्य हो।
किन सर? सार्वजनिक गर्न नमिल्ने हुँदैन? सत्य हो।
दानको कुरा घोषणा गर्छु नि म, एकैछिन म आउँदैछु।
अब मलाई चित्त बुझ्दो जवाफ दिनुहोस् न सर।
यो समाजबाटै तपाईँले सबै कुरा समाजबाट प्राप्त गरेको, यहाँ जति कमाइ हुन्छ नि समाजबाटै आएको तपाईँलाई, त्यसबाट तपाईँले केही न केही चाहिँ दिनुपर्छ कि, केही न केही दिनुपर्छ। जस्तो मैले गर्ने कुराहरू त्यो पनि यो निःशुल्क कानुनी सेवाका कुराहरू छन्, त्यो चाहिँ प्रोफेसनमा शुल्क नलिकन गरेको कुरा हो। त्यो मैले लिने पो लिइनँ त, मैले दिएको त होइन नि त, निःशुल्क गर्दा उहाँलाई सेवा भयो हो, यो चाहिँ भन्न मिल्यो। तर मानौ तपाईँले पुराणहरूलाई एउटा ठाउँमा गर्नुभयो, कहीँ एउटा चाहिँ अनाथ आश्रम वृद्धाश्रम इत्यादि छ, तपाईँले त्यहाँ रेगुलर गर्नुभयो हो, यो यसरी आफूले दिएको कुरा चाहिँ भन्नुहुन्न, त्यो चाहिँ भन्नुहुन्न।
हुँदैन। अब तपाईँले मानेको अध्यात्म र तपाईँलाई नै निर्दिष्ट गर्ने अध्यात्म गुरुहरूले विभिन्न समारोह एउटा धार्मिक अनुष्ठानको नाममा त्यहाँ सहयोग लिइरहेका हुन्छन् र फलानो चाहिँ सबभन्दा ठुलो आध्यात्मिक व्यक्तित्व भनेर चाहिँ सहयोगदाताको नाम वाचन गरिन्छ। जो दिन सक्दैन उनीहरू हिंताबोध हुनुपर्ने परिस्थितिमा रहेर त्यो सुन्न बाध्य हुनुपरेका दृश्य दृष्टान्तहरू हेर्न पाइन्छ। घटना नम्बर 1, घटना नम्बर 2।
यो घटनामा एकैछिन अर्कोमा आउँछु। त्यो दिनेवाला आफैले भन्दै हिँड्यो भने चाहिँ त्यो गए गुज्रेकै हो, तर प्राप्त गर्नेवालाले भन्यो भने चाहिँ प्राप्त गर्ने उहाँले यति यति गर्नु, त्यसो त राजा शिबीको किन प्रशंसा गर्ने? एउटा चरा चाहिँ तपाईँको दौडिँदै आएर परिवार चाहिँ ज्यान बचाऊ भनेर भन्दाखेरि म यो खान चाहन्छु, सिकारीले भन्छ, सिकारीले भन्दाखेरि म खान नपाएर चाहिँ यस्तो भइरहेको छु, यो इच्छा छ मलाई, मेरो इच्छा मार्दा तिमीलाई पनि पाप लाग्छ भन्दा शिबीले पहिला आफ्नो हात काटेर तराजुमा राखिदियो, यो बराबर तिमीलाई दिन्छु नि त भनेर। थाहा छ नि यो कथा होइन? हामी अहिले पनि राजा शिबीलाई किन सम्झिन्छौँ भन्दा हात काटेर दिए परिवार बराबर पुगेन, खुट्टो काटेर दिए पुगेन, अर्को पुगेन, सबै गर्दा घाँटी नै काटेर त्यहाँ चढाएपछि अनि त्यसपछि शिबीको अहिले संसार त उनले दिएको कारणले हो कि राजा महेन्द्र मल्लले चाहिँ सबै जनताले खाना खाइसकेको धुवाँ आएको देखेपछि मात्रै खाना खाने भन्ने जुन थियो, यो परामर्श भावनाको जसले प्राप्त गरेको हुन्छ उसले त्यसको प्रचार गर्यो भने, व्याख्या गर्यो भने त्यसमा केही फरक पर्दैन, तर दिनेवालाले भन्दै हिँड्यो भने चाहिँ त्यो चाहिँ गलत हो। अब जो मान्छेले दिन सकिन भनेर उसले सानो मन बनाएर बस्यो भने त्यो मान्छे पनि गए गुज्रेको, ऊ पनि लागेर सँगसँगै सम्मान गर्दैन नि, के बिग्रिन्छ? बिग्रेन नि। कमाइ भएका मध्येबाट हेर्नु त तपाईँको चाहिँ सबै लगभग यो हिन्दू बाहेक अरू समुदायका मान्छेहरूले चाहिँ आफ्नो कमाइबाट केही न केही कन्ट्रिब्युसन गर्छन् कि सोसाइटीमा। त्यो हिन्दूहरूले चाहिँ तपाईँको सकेसम्म लिने खालको मात्रै होइन, यो अपव्याख्या त भयो, अपव्याख्या भयो।
हिन्दूहरूले चाहिँ किन गरेन सर? दर्शनको अपव्याख्या भयो धर्मको।
हाम्रो धर्म भनेकै परहित हो र पाप भनेको परपीडा हो। परहित सरसी परहित धर्म हो भन्ने कुरा चाहिँ नभएर खालि यसका अगुवाहरूले पनि विभिन्न बहानामा लिने इत्यादि गर्ने तर्फ मात्रै होइन बढी गयो कुनै समय, त्यो भएकै हो। हामीभित्र भएका गलत कुराहरूलाई हामीले चाहिँ अन्त्य गर्दै जानुपर्छ। त्यसैले नै तपाईँ र म छौँ, राम्रा कुराहरूलाई प्रोत्साहन गर्ने।
मैले अध्यात्मसँग अर्को विषय पनि यहाँलाई जोड्दै थिएँ अहिलेको प्रश्नमा। त्यो प्रश्न के थियो भनेदेखि इन्डिया पनि एक हदसम्म एउटा धार्मिक साम्प्रदायिक राजनीतिको दिशामा अगाडि बढिरहेको छ, भाजपाका चाहिँ नेता नरेन्द्र मोदीको नेतृत्वमा भन्ने गरिन्छ। त्यही इन्डियाले समेत, हुन त अघिल्लो इन्डियाले पनि त्यही गरेको थियो, नेपाललाई दिएका 100, 200, 500, 1000, 2000, 10,000, लाख रुपियाँ जति रुपियाँको पनि सामान छ सहयोगका नाममा, उसले हामीद्वारा चाहिँ अनुदान दिएको भनेर हरेक ठाउँमा लेखिरहेको छ। र हामी सम्पूर्ण नेपालका चाहिँ ती दृश्यहरूलाई एकै ठाउँमा राख्ने हो भने यी नेपालीहरू भिखारी नै हुन्, इन्डियाका दास गुलाम हुन् भन्ने एउटा विवेचना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। यो दान र धर्म र यो दृश्यको मैले चर्चा गरेँ, यो के को प्रभाव हो? साँच्चै सही भयो या गलत भयो, के भयो सर?
अहिलेसम्म संसारभरि विभिन्न मुलुकहरूमा भूकम्पहरू जान्छन् नि, त्यो भूकम्प जाँदाखेरि एउटा देशले अर्को भूकम्प पीडित भएको देशलाई हामी यति सहयोग दिन्छौँ भनेर घोषणा गरेको सुन्नुहुन्छ नि। नेपालकै सन्दर्भमा पनि थियो, नेपालले पनि अरू देशका लागि गर्छ बेला बेला। यसरी विश्वका विभिन्न मुलुकहरूले गरेका घोषणाहरूको कति प्रतिशत रकम उठ्छ याद गर्नुभएको छ? 39% राष्ट्रहरूले नै घोषणा गर्छन्, त्यत्रो त्यत्रो मुलुकले गरेका छन्, कसरी नपत्याउनु?
तर दिँदैनन्,
समाचार चाहिँ आइहाल्छ। हेर्नु है, म यति चन्दा दिन्छु भनेर घोषणा गरेको चन्दा दिएन भने मुद्दा लाग्दैन। तपाईँले विभिन्न यो चाहिँ पुराणहरूमा पनि सुन्नुहुन्छ नि, म यति चन्दा दिन्छु भनेर घोषणा चाहिँ गरिहाल्छन्, आइहाल्छ प्रचार प्रसार, के के मञ्चमा ल्याएर चाहिँ फुलमाला लगाइहाल्छन्, तर त्यसले दिएन भने त्यसलाई मुद्दा हाल्ने कानुन छैन। त्यो ठगी पनि होइन, के पनि होइन।
भ्रमका लागि राजनीति गर्यो, राजनीति हो त्यो।
यस्तै के का लागि रहेछ प्रचार? अघि भनेको इन्डियाका लागि इन्डियाले गर्ने, अर्को कसले गर्ने, यो सबै आफ्नो प्रचार। तर इन्डियाले दिएका एउटा एम्बुलेन्समा पनि तपाईँले के देख्नुहुन्छ याद गर्नुभएको भए, donated by the government of India सिधा देख्नुहुन्छ होइन। तर
युएसएड अनि अस्ट्रेलियन एड अनि तपाईँको विभिन्न देशहरूले पनि त्यसकै निरन्तरता नेपालमा चाहिँ अभ्यास गरिरहेको देखिन्छ।
म आउँदैछु, म आउँदैछु, नेपालले पनि दिएको छ होइन, तर सुन्नु न, donated by India, Indian embassy इत्यादि देखिन्छ भने तपाईँले जापानको हेर्नु भने मैले फर the first time नेपालमा देखेको है, by the people of Japan, जापानी जनताद्वारा भनेर लेखेको देखिन्छ। र मैले पहिलो पटक यो हप्ता मात्रै वीर हस्पिटलको नयाँ बिल्डिङ छ नि, त्यहाँनिरको एउटामा by the people of US लेखेको देखेँ कि पहिलो पटक। जापानिजहरूले त्यो एउटा कस्तो संस्कार हामीले दिएको होइन, सरकारमा बस्ने मान्छेले दिएको होइन, सरकारले पनि होइन, सरकारमा आएको रकम त जनताको करबाट हो, त्यसैले जनताको तर्फबाट कस्तो राम्रो लेखेको मैले लाग्यो कि उनीहरूले यो गर्छन्। सानोभन्दा सानो कुरा पनि तपाईँको डोनेसन लिने, अरू त छोड्नु, अदालतभित्रका फर्निचरहरू पनि विदेशीबाट डोनेसन, नेपालको कानुन बनाउने सांसद बस्ने कुर्सीहरू पनि विदेशीको डोनेसनमा बनाएका छन्।
ती कानुनहरू छाप्ने प्रिन्टर त्यहाँ लेखिएको छ।
अनि कैयौँ तपाईँको यसरी हेर्दाखेरि चाहिँ यो एउटा दिक्क लाग्दो स्थिति छ।
यो अहिलेको धर्म अध्यात्मभित्र पर्दैन,
धर्म
भनिएको धर्म, अहिलेको बुझ्ने भाषाको धर्म।
अहिलेको होइन, धर्म भनेको त तपाईँको चाहिँ सम्प्रदाय हो, धर्म भनेको the way of life हो, तर अध्यात्म भनेको धर्महरूको पनि धर्म हो। धर्म इन अ वे एउटा प्रकृति पनि हो। आगोको धर्म पोल्नु हो, पानीको धर्म बग्नु हो, प्रकृति
त्यसो भए अहिले हामीले बुझ्ने भाषामा भन्नुपर्दा धर्मलाई राजनीतिको एउटा अस्त्र बनाउनु भनेको यो अलिक गलत अभ्यास चाहिँ हो त। त्यसो भए जो जति देशहरूमा भएको छ त्यो गलत अभ्यास हो, अध्यात्मभन्दा गलत बाटोको अभ्यास हो।
हो। अध्यात्म भनेको चाहिँ धर्महरूको पनि धर्म भएको हुनाले शासक, प्रशासक, राजनीतिज्ञहरू आध्यात्मिक हुनपर्छ, धार्मिक मात्रै होइन, आध्यात्मिक हुनुपर्छ। ठिक छ, म मेरो आफ्नो खालको मेरो घरमा गरौँला, तुलसीको माला लगाउँला, मन्त्र पूजापाठ जप इत्यादि गरौँला होइन, तर जब म त्यो ठाउँमा हुन्छु मैले मेरो धर्मभन्दा म आध्यात्मिक हुनुपर्छ, अरू पनि धर्म मान्नेहरू छन् है भन्ने सम्झिनु बुझ्नुपर्छ। र
आध्यात्मिकले अन्य धर्मलाई घृणा गर्दैन, प्रतिबन्ध लगाउँदैन।
आध्यात्मिक हो, आध्यात्मिकले त सबैलाई समान देख्छ, सबैलाई समान।
त्यो आध्यात्मिक बन्ने प्रयासमा हुनुहुन्छ तपाईँ।
आध्यात्मिकता मेरो अभ्यास हो। आध्यात्मिक पूर्ण रूपमा बन्नलाई त कति सकिएला कति सकियो होइन, फरक कुरा हो। तर
तपाईँको अध्यात्मले नेपालमा त्यस खालको क्रान्तिको बीजारोपण गर्छ र एउटा माहौल बनाउँछ र तपाईँले भने जस्तो मृत्युदण्ड दिने व्यवस्था देशद्रोही भ्रष्टाचारीहरूलाई जो माग राख्नुहुन्छ नि, विवादित तपाईँका अभिव्यक्तिहरूका कारण विभिन्न मिडियाकर्मीहरूले दुःख पनि पाएका छन्।
हो, विवादित छैन त्यो चाहिँ हो, त्यो चाहिँ हो। म एकदमै विनम्रतापूर्वक क्षोभ व्यक्त गर्छु, म संयमतापूर्वक भत्सर्ना गर्छु कि प्रेस काउन्सिलले कानुन बनाएर मृत्युदण्ड दिने व्यवस्था ल्याउनुपर्छ भनेर भनेको कुरालाई तपाईँको सञ्चार माध्यमहरूले स्थान दिएकोमा त्यसका विरुद्ध उहाँहरूले जारी गर्नुभएका सूचनाहरूप्रति, किनभने कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भनेर जसले स्वीकार गर्दैन त्यसले दशैं मनाउनु हुँदैन। दशैं भनेको मृत्युदण्ड
त्यो भनेको प्रेस काउन्सिलका अध्यक्षलाई पनि सिधै हो,
अन्यायीहरूलाई
यो सन्देश सिधै हो।
होइन। यो सन्देश त सारा जगतलाई हो नि, सारालाई हो नि। दशैं भनेको अन्यायी अत्याचारीहरूलाई, शोषकहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने सङ्केतक हो दशैं। अघि भन्दै थिएँ मैले, सेनाले पनि हतियार पूजा गरिरहेछ, देवीले बोकेको तरवार डेकोरेसनका लागि होइन, मैले भन्दै आएको छु,
हतियार त पूजा गर्नका लागि हो सर, सेनाको हतियार
पूजा गर्न होइन, हान्नलाई हो।
हान्ने ठाउँ छैन।
तर वर्षमा एकचोटि चाहिँ पूजा गर्नुपर्छ। तपाईँले हतियारलाई
होइन, कति वर्ष भयो पूजा मात्रै गरेको, मात्रै पूजाको कुरा गर्दैछु। त्यसका आवश्यकताहरू होलान्, उपयोगिताहरू होलान्।
त्यसैले तपाईँले र मैले चेतना जगाउन यसरी तपाईँको नीतिगत रूपमा भ्रष्टाचार गरेर देश र जनताको रगत पसिना आँसु खानेहरूलाई मृत्युदण्ड दिनलाई त्यो हतियार प्रयोग गरौँ कानुन बनाएर भनेर चेतना जगाउन।
तपाईँ धार्मिक मान्छेले यो माग राख्नु, अनि त मैले अघि जोड्दै थिएँ नि, तपाईँ अब यो तपाईँ यो धार्मिक सम्प्रदायबाट समुदायबाट पनि फेरि एक्लिँदै हुनुहुन्छ, यो त्रास छ है, सत्य कुरो।
होइन, अधार्मिक होइन होइन होइन, देशैभरि एकीकृत रूपमा मैले भनेकै कुरामा मान्छेले साथ दिएका छन् र नै दशैं मनाउँछन्। दशैं मनाउने जति सबै मेरो भनाइको पक्षमा छन्, होइन भने दशैं मनाउन छोड्छन्, किनभने अन्यायले मृत्युदण्ड दिनुपर्छ भन्ने दशैंको सन्देश हो नि त। कहाँ म एक्लो भएँ? मैले भनेको चाहिँ पहिलोचोटि होला यसरी होइन, तर सबै मेरो पक्षमै छन्। दशैं मनाउँदिनँ, मृत्युदण्ड चाहिँ अन्यायलाई दिनुहुन्न, कहाँ यस्तो अन्यायको चाहिँ पराजय भएको दशैं नमनाउने भनेर कसले भन्छ? त्यही हो मेरो पक्षमा नहुने, होइन दशैं त मनाउनुपर्छ भन्ने मेरो पक्षमा हुने, कहाँ एक्लो हुने?
सर, केपी ओली अहिलेका प्रधानमन्त्री छन्, उनलाई विभिन्न घटना विषयवस्तुसँग जोडेर उनको आरोप पनि हुने गर्छ। तिनै केपी शर्मा ओली हुन् विगतमा चाहिँ हाई हाई भएका थिए, आज किन यति धेरै आलोचित तिनै केपी शर्मा ओली, त्यही नेकपा एमालेका अध्यक्ष, कम्युनिस्टै पार्टी?
सुरुदेखि अन्त्यसम्म मान्छेले एउटै कुरा भनिरह्यो, नढाँटिकन भनिरह्यो भने उसका समर्थकहरू उसैसँग रहिरहन्छन्। होइन ढाँटेको रहेछ भन्ने भएपछि ढाँटेको थाहा पाएपछि मान्छे विरोधी भएर आलोचित हुनपर्छ आफू। यसैले उनले धेरै कुराहरू चाहिँ ढाँटेको भएको हुनाले कहिले आध्यात्मिकताको नाटक गर्ने, धार्मिकताको, कहिले चाहिँ तपाईँको म भौतिकवादी हुँ भनेर भन्ने, भौतिकवादी भनेकै असंवेदनशील हो नि त।
प्रकृति र विज्ञानका पूजकहरूलाई भौतिकवादी भनिन्छ होइन सर? सारमा भन्नुपर्दा
जसले पानीलाई पानी मात्रै देख्छ र पानीको पूजा गर्छ त्यो भौतिकवादी हुन्छ, तर पानीलाई जल देख्ने चाहिँ आध्यात्मिक हुन्छ।
सर, भौतिकवादीले पानीभित्र हाइड्रोजन र अक्सिजन पनि छ भन्ने कुरा पनि बुझेको हुन्छ, यसकारण ऊ भौतिकवादी।
अब ठिक भन्नुभयो,
आध्यात्मिकले पानी हेर्छ, यो त कति आश्चर्य, यसकारण यो भगवान हो भन्छ, पुजिरहन्छ, यथास्थितिमा रहन्छ, त्यो होइन।
यस्तो होइन होइन, भौतिकवादीले H2O देख्छ, आध्यात्मिकले त्यहाँभित्र बिजुलीका बल्बहरू देख्छ। म पागल भन्ने कविता पढ्नु भएको छ लक्ष्मीप्रसाद देवकोटाज्यूको, उहाँले ठ्याक्कै यही कुरा भन्नुभएको छ त्यो कवितामा, म पागल भन्ने कवितामा ठ्याक्कै यही भन्नुभयो। अरूले H2O देख्छन्, अरूले चाहिँ होइन पानी मात्रै देख्छन्, म यहाँभित्र बत्ती देखिरहेको छु, बिजुली देखिरहेको छु।
केपी शर्मा ओलीलाई अक्सर तपाईँले आरोप लगाउनुहुन्छ यिनको देखाउने दाँत मात्रै हो राष्ट्रवादी या एन्टी इन्डियन, यथार्थमा उनी इन्डियाका भक्त हुन्, गुलाम हुन् भन्ने सम्मको आरोप त लगाउनु भयो।
होइन
तर तथ्य न म तपाईँलाई सुनाउँछु, इन्डियाले नेपालमाथि उसको कब्जालाई अझ बलियो बनाउनको लागि जिलेटिन, विस्फोटक पदार्थ, विकास निर्माण, सडक निर्माणका लागि अत्यावश्यकीय चिज, त्यो उसले पैसा तिर्दाखेरि पनि नेपाललाई नाकाबन्दी लगायो। अहिलेसम्म पनि नाकाबन्दीमै छ नेपाल, इन्डियाको जिलेटिन दिएको छैन।
हो,
अझै पनि तेस्रो मुलुकबाट नेपाल ल्याउनु पर्दाखेरि पुस्तकहरू इन्डियाको अनुमति चाहिने अभ्यास कायमै छ आज पनि अघोषित रूपमा। म जिलेटिनको कुरा गर्दै थिएँ, जिलेटिन इन्डियाले रोकिसके पछाडि चीनबाट ल्याइयो। केपी शर्मा ओली प्रधानमन्त्रीले त्यो तागत देखाए, इन्डियाले वर्षौंदेखि नेपालको विकासलाई रोकिरहेको थियो। यस पछाडि केपीमाथि चौतर्फी हमला भएको छ। यहाँ को कसरी लागेको छ थाहा छैन, तर इन्डियाले घिउ थपिदिने अदृश्य शक्ति मार्फत उसले भूमिका निर्वाह गरिरहेको छ। यो विवेचना गर्न सकिन्न।
होइन, आरोप होइन, मैले प्रमाणितै गरेको छु त, तथ्यै छ त। अघि मैले बिचमा प्रश्नमा रोक्न खोज्दै थिएँ, इन्डियाको खुफिया एजेन्सीको प्रमुखसँग राति 12 बजे एक्लै भेटेर
कूटनीति रहेछ उनको,
आफ्नो मासिक तलब बुझ्ने मान्छे
कूटनीति रहेछ केपी ओलीको।
र आफ्नो खाएको जागिरको प्रगति विवरण बुझाउने मान्छे कसरी इन्डियाको मान्छे होइन? मैले त प्रमाणितै गरेँ हो भनेर। होइन, किन भन्न सकिँदैन भने कूटनीति हो भने कूटनीतिमा एउटा प्रधानमन्त्रीले अर्को देशको त्यस्तो मान्छेसँग भेट्दाखेरि परराष्ट्र मन्त्रालयको कूटनीतिक विभागको एउटा कर्मचारी राखेर मात्रै भेटिन्छ। कूटनीति त्यस्तो हुन्छ। कूटनीति नभएको हुनाले उहाँले आफ्नो धर्म, आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी आफ्नो तालुक अड्डा सामु उहाँले प्रस्तुत गर्नुभयो। एउटा अब
जिलेटिन त ल्याए त इन्डियाको इच्छा विपरीत दबावका बावजुद
आउँदैछु। जिलेटिनले के गर्छ? खान दिन्छ। अर्को कुरा
रोकिएका विकास निर्माणका कामहरू अगाडि बढ्ने भए,
के विकास? टावर बनाउने? कुन चाहिँ विकास?
हाइड्रो पावर, सडक
कुन चाहिँ सडक? बाबुराम भट्टराईले सुरु गरेको होइन खागा, महेन्द्रले सुरु गरे होइन, त्योभन्दा बाँकी कुन बनेको छ? 46 सालभन्दा अगाडिको र अहिलेको सडकको किलोमिटर हेर्नु भएको छ तुलना गरेर, कति पनि छैन।
दशौं गुणा छ नि सर।
तपाईँको चाहिँ एउटा बाटो बन्यो भने एउटा नेताको 3टा घर बन्छ, हेर्नु भएको छ भ्रष्टाचार?
विकास सँगसँगै भ्रष्टाचार भयो, यो त सत्य भयो।
कहाँ विकास हुने? बाटो बनेर उता तपाईँको विदेशी सामान यहाँ आउँछ, यहाँको कुनै पनि चाहिँ उत्पादन हुँदैन, विकास हुन्छ। अर्काको यतातिर किनेर लिएर आएर खानेकुरा विकास हुन्छ। विकास भनेको घर बनाउने हो। विकास भनेको के हो? विकास भनेको उत्पादनको वृद्धि हो। विकास भनेको रोजगारीको वृद्धि हो। बाटो बनाइदिने अनि उताको चाहिँ तपाईँको विभिन्न विषादीयुक्त खाद्य पदार्थ ल्याएर नेपालीले खुवाउने विकास हुन्छ। विकासप्रतिको दृष्टिकोण के हो? विकासप्रतिको दृष्टिकोणमा नै क्ल्यारिटी छैन। यसो भएको हुनाले यो बाटो पञ्चायत व्यवस्था रहिरहेको भए पनि बनिरहेको हुन्थ्यो अहिले।
यति अलि बन्दैन थियो,
होइन, कि पञ्चायतमा यति भ्रष्टाचार थिएन, पञ्चायतमा यति नेता पाल्नु पर्दैन थियो।
जनता गुड्न पाउँथेनन् कि त्यो सडकमा
अनि को राजा त प्लेनबाट गइहाल्थ्यो नि, जनतै हो नि गुड्ने, जनतै हो गुड्ने। इभल्भमेन्ट भन्ने कुरा जुन हुन्छ नि, त्यो डेभलपमेन्टभन्दा फरक कुरा हुन्छ। इभल्भमेन्ट भनेको चाहिँ जुनसुकै व्यवस्था भए पनि क्रमागत रूपमा विकासको चरणमा अगाडि बढिरहेको हुन्छ। आफै समयक्रमसँगै परिवर्तन हुँदै आएको कुरालाई विकास भन्न मिल्दैन।
सर एउटा।
यहाँ अहिले पनि मरिचमान सिंहै प्रधानमन्त्री भएका थिए भने पनि तपाईँको हातमा मोबाइल हुन्थ्यो, मेरो हातमा हुन्थ्यो, तपाईँसँग यो क्यामेरा हुन्थ्यो, होइन?
तर प्रयोग चाहिँ कति स्वतन्त्रपूर्वक गर्न पाइन्थ्यो भन्ने कुरा चाहिँ
होइन, स्वतन्त्रता कहाँ छ र? अहिले झन् छैन नि। अहिले देखिदेखि सिधै अदालतले बालुवाटार व्यक्तिको नाममा लिएर आएकोमा नेतालाई चाहिँ छुट दिने, कर्मचारी र तपाईँको व्यापारीलाई मात्रै जेल हाल्ने भनेर फैसला गर्छ।
सर यो पूर्ण पाठ तपाईँसँग यो ललिता निवासको पनि लिइसक्नु भयो होइन?
पूर्णपास ललिता निवासको लिइसके यहीँ छ।
यसको सार के छ सर?
यसको सार नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, यिनलाई मुद्दा हाल्नु हुँदैन। एक, खोजी खोजी कर्मचारी र व्यापारीलाई मात्रै जेल पठाउनुपर्छ। दुई, तेस्रो, सर्वोच्च अदालतका 5 जना न्यायाधीशले व्यक्तिको नाममा बालुवाटारको जमिन लगिदिएका हुन्।
5 जना न्यायाधीशले नाम तोकिएको छ,
5 जना न्यायाधीशले बलराम केसी, राजेन्द्र कोइराला, खिलराज रेग्मी, मिनबहादुर रायमाझी र अनुप्राज शर्मा, यी एकैछिन यी 5 जना न्यायाधीशले व्यक्तिको नाममा जग्गा लगेको ठिकै छ, व्यक्तिलाई खान दिनुपर्छ भनेर फैसला गरेका छन् भन्ने कुरो यही फैसलामा लेखाएको छ।
नम्बर 1 सर। यी त सब
र मोही कायम चाहिँ सम्मानित सर्वोच्च अदालतको फैसला बमोजिम मोही कायम गरिएको हो भनेर भूमि सुधार कार्यालयले लेखेको कुरा नै यो फैसलामा फोटै राखेको छ। हेर्नु होला, मसँग छ यहाँ।
अनि यी न्यायाधीशहरू सम्मानित छन् समाजमा सर, राजनीतिमा, मिडियामा।
अब एकैछिन, अब अर्को कसले भन्नु सम्मानित? तपाईँलाई थाहा छैन र पो तपाईँ सम्मान गर्दै हुन्छ।
बलराम केसी,
त्यही त, तपाईँलाई थाहा छैन र पो तपाईँ सम्मान गर्दै हुन्छ त। अब यो तपाईँको अख्तियारको प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले सबभन्दा पहिलोपटक व्यक्तिका नाममा लगेको कुरालाई संस्थागत गरेको हो भन्ने कुरो बकाइदा छ, त्यहाँ देखिन्छ। व्यक्तिको नाममा लानु हुँदैन, यो सरकारको नाममा ल्याउनुपर्छ भनेर अख्तियारको कार्यवाहक प्रमुख ललित लिम्बूले मुद्दा हाल्दाखेरि यी अहिलेका 5 जना न्यायाधीशले व्यक्तिको नाममा लगेको ठिक छ भनेर फैसला गरेका छन्। फैसलामा छ उल्लेख। अनि जीवनमा कहिले पनि यो मोही कायम गरेको त कसले हो? भूमि सुधार कार्यालयले होइन। सरकारले निर्णय गरेको भ्रष्टाचार हो। निर्णय कार्यान्वयन के गर्नुपर्छ का नगर्ने हो भने जागिर छोड्ने, जागिर नछोडेर कार्यान्वयन गर्ने हो भने भ्रष्टाचारमा जेल जाने भनेर फैसलामा लेखाएको छ।
विजय कुमार गच्छेदार नेपाली काङ्ग्रेसका तत्कालीन उपसभापति सम्भवतः अहिले पनि होलान्, उनको सम्बन्धमा के छ?
त्यही मन्त्रालयको कार्यान्वयन गर्ने मन्त्री चाहिँ सफाई, अनि त्यहाँको सचिव दीप बस्नेतलाई चाहिँ जेल अरे, अनि त्यहाँको बिगो चाहिँ असुल उपर गर्ने अरे। बिगो चाहिँ त्यो बिगोमा अहिले केपी शर्मा ओली चाहिँ उतानो टाङ लाएर सुतेर होइन पुरा गफ हानिरहनु भएको छ।
बिगो भनेको त्यही बालुटारको जमिन होइन, अहिले प्रधानमन्त्री भएको कार्यालय नै बिगो हो। अब हो त्यो बिगो चाहिँ असुल उपर गर्ने रे केपी ओलीसँग गर्नु नि फैसलाले होइन। यस्तो अब हावादारी छ फैसला हेर्नु तपाईँको। तर फैसलाको सम्मान गर्छु, फैसला हो, फैसलाको पूर्ण रूपेण तपाईँको चाहिँ बौद्धिक प्राज्ञिक रूपमा खण्डन गर्छु, खण्डन मात्र होइन प्रमाणितै गर्छु।
गच्छदारको सम्बन्धमा के छ सर यसमा?
गच्छदार सफाइ, गच्छदारलाई मुद्दा हाल्नु लोकतन्त्रमाथि ठुलो आघात हो।
सफाई
मुद्दा त कर्मचारीलाई मात्रै हाल्नु पर्थ्यो भनेको छ फैसलाले।
प्रष्ट रूपमा।
अनि के को विकास हुने?
गच्छदार हराए नेपाली काङ्ग्रेसको राजनीतिबाट, कहाँ गए?
अनि एउटै मान्छे त कहाँ बाँचिरहन्छ त सधैँ? सामान्य कुरा हो नि,
कहीँ देखिँदैनन्। जेलमा छन् उनी,
सामान्य कुरा हो नि। होइन, खोज्नु पनि हुँदैन,
उनी जेल हिरासतमा छन्।
होइन खोज्नै हुँदैन। कवि लेखकलाई खोज्नु, सङ्गीतकारलाई खोज्नु, कलाकारलाई खोज्नु, खोज्नु नपर्ने मान्छे खोजेर कहाँ हुन्छ? अलिक काम लाग्ने मान्छे खोज्नु न समाजमा।
यो दसैँभरि एउटा विशेष खालको व्रत बस्दै हुनुहुन्छ, त्यो कस्तो हो?
हजुर, विपश्यना ध्यानमा जाँदैछु, 12 दिनको प्रोग्राम हो।
त्यो भनेको कस्तो हो?
त्यो समयभरि पूर्ण रूपमा नबोलिकन ध्यानमा रहने
अब तपाईँले दशैँ बाहिस्कार गर्नुभयो है यसपालिदेखि।
होइन। दशैँ सबभन्दा बढी राम्रोसँग मनाउने मै हो।
दसैँको समय तपाईँ ध्यानमा बस्नुहुन्छ, टिका लगाउनु पर्ने, मानेजनको आशीर्वाद ग्रहण गर्नुपर्ने, मिष्टान्न भोजनहरू गरेर खुसी साटासाट गर्नुपर्ने, तपाईँ त नबोलेर व्रत बस्दै हुनुहुन्छ।
दशैँ विभिन्न कारणले
यो दसैँको प्रष्ट रूपमा बाहिस्कार होइन।
तपाईँ मिष्ठान्न भोजन तपाईँलाई रक्सी खाँदा कुनै के के होइन, त्यो चाहिँ सेकुवा सेकुवा खाँदा हुन्छ होला, कसैलाई रक्सी खाँदा हुन्छ होला, कसैलाई लड्डु मात्रै खाँदा हुन्छ होला, कसैलाई सामान्य दाल भात सब्जी इत्यादि खाँदा हुन्छ होला, कसैलाई ठुल्ठुलो गीत बजाएर नाच्दा उफ्रिँदा हुन्छ होला। दसैँमा टिका एउटा परम्परा हो, तर मुख्य त ध्यान हो नि त, पूजा हो नि त। ए दसैँ आयो भनेको छ, रक्सी खाएको छ, उफ्रेको छ, टिका लाउन गएको छ, पैसा लिएको छ होइन, अनि नयाँ नयाँ गाडी र कपडा देखाउँदै हिँडेको छ। कसैले ध्यान गरेको छ? कसैले उपासना गरेको छ? कसैले पूजा अर्चना गरेको छ? अनि त्यही चाहिँ दसैँ
ध्यान गर्नु राम्रो हो, तर तपाईँले आमा बुवाको समेत हातको टिका बाहिस्कार गरेको देखियो। यही दसैँलाई नै तपाईँले लक्षित गरेर तपाईँ त्यस्तो व्रतमा जाँदै हुनुहुन्छ, यसको अर्थ त प्रष्ट रूपमा तपाईँले दशैँ बाहिस्कार गर्नुभयो भन्न सकिएन।
होइन, बिचरा तपाईँले बुझ्नु भएन, होइन, बिचरा बुझ्नु भएन तपाईँले। धेरै मान्छेले दसैँ मनाउँदैनन्, कसैको सुतक पर्छ, कसैको जुठो पर्छ, कसैको चाहिँ तपाईँको विदेश भ्रमण हुन्छ। विदेश भनेको त यही पृथ्वीभित्रको एक ठाउँबाट अर्को ठाउँ न हो, अध्यात्मको अर्को यात्रा गर्ने यात्रामा हुन्छ। हो त यात्रामा हुँदाखेरि उसले अघि सबै भनेका कुराहरू जस्तै दसैँ मनाउन पाउँदैन। तपाईँहरूलाई बहिष्कार भन्नुहुन्छ, यो मासुको थुप्रो यहाँबाट अमेरिका गयो भने मात्रै यात्रा बुझ्नुहुन्छ। यात्रा आध्यात्मिक पनि हुन्छ।
सर, तपाईँ नेपालको ओशो रजनीश कुमार बन्दै हुनुहुन्छ?
हो त्यो कोही कोही बन्न सक्दैन। म सुमोद पोखरेल बन्न सक्दिनँ, सुमोद पोखरेल स्वागत नेपाल बन्न सक्दैन।
मैले भने प्रवृत्ति,
होइन, प्रवृत्ति त उहाँको भन्दा मेरो नितान्त फरक छ। उहाँले कहिल्यै मृत्युदण्डको कुरा गर्नु भएन, मैले त्यसमा मृत्युदण्ड थपेको छु। अन्यायीहरूलाई सहनुपर्छ म भन्दिनँ।
उनी त धर्म र अध्यात्मलाई चाहिँ विशेष तरिकाले व्याख्या गर्ने एक हिसाबले त्यहाँभित्रका पनि उनी क्रान्तिकारी थिए भन्ठानिन्छ नि होइन? देश निकालासम्मका कुराहरू, जेल जानु परेका कुराहरू समेत त्यहाँ गएर उनले त्यसभित्रका अन्धविश्वासहरू, रूढिवादीहरूलाई पखाले केही हदसम्म चाहिँ फराकिलो बनाए भन्ठानिन्छ नि। त्यस हिसाबले मैले तपाईँलाई प्रश्न जिज्ञासा राखेँ।
मैले यो प्रश्नको जवाफ चाहिँ तपाईँ त्यस्तै हो, क्रान्तिकारी हो, तपाईँ राम्रो मान्छे हो, तपाईँ खराब मान्छे हो भनेर मलाई सोद्धाखेरि मैले जवाफ दिनु हुँदैन। तपाईँले मलाई राम्रो मान्छे हो भन्दा पनि म अँ हो भन्दिनँ, होइन? तपाईँ खराब मान्छे हो भन्दा पनि मैले योभन्दा अगाडि पनि एउटा प्रश्नको जवाफ भनेको छु। म कस्तो मान्छे हो भन्ने कुरो तपाईँलाई कहीँ इन्टरभ्यू लिनु, केही परीक्षण गर्नु पर्दैन। एउटा कुरा मात्रै पत्ता लगाउनुहोस्, म कस्तो हुँ। तपाईँले जे भन्नु त्यही ठिक हुन्छ। त्यो के हो भने म कस्तो हो भन्ने पत्ता लगाउन मेरो सबभन्दा नजिकका 5 जना मान्छे कस्ता छन् हो भन्दैछु, त्यही भन्दैछु कि मेरो सबभन्दा नजिकका 5 जना मान्छे कस्ता छन्, को छन् त्यो पत्ता लगाउनुहोस्।
तपाईँका ती पाँचजना को को हुन्?
ती जस्ता छन् म त्यस्तै हो।
घरभन्दा बाहिरका हुन् ती पाँचजना? पत्ता लगाउन सजिलो होस् न हामीलाई।
जसको पनि मैले भने सुन्नु न, सुमोद पोखरेल कस्तो हो भनेर पत्ता लगाउन तपाईँलाई इन्टरभ्यू लिएर अनुसन्धान गरेर केही पनि, सुमोद पोखरेलको सबभन्दा बढी सङ्गत को 5 जनासँग छ, तपाईँ त्योभन्दा असल पनि होइन, त्योभन्दा खराब पनि होइन, तपाईँ त्यही एभरेजको मान्छे हो। तपाईँको सबभन्दा नजिकका 5 जना जति मान्छे छन् नि त्यो मान्छे जस्तै हो तपाईँ। मैले यो निर्णय नै गरे हुन्छ।
अब स्वागत नेपालको 5 जना मान्छे पत्ता लगाउनुहोस् सबभन्दा नजिकका, होइन? अब घरमै जन्मेको बुवा आमा दाजुभाइ इत्यादि दिदीबहिनी त्यो नहेर्नुहोस्, त्यो त तपाईँ बाध्य भएर पनि सँगै हुनुपर्छ नि, पर्दैन? असल होस् राम्रो होस् जे होस्, त्यो मान्छेको नजिकको 5 जना मान्छे जस्ता छन् त्यो मान्छे त्यस्तै हो।
सर कहिलेबाट तपाईँ यो ध्यानमा जानुहुन्छ फेरि यो दसैँको बिचमा?
यो 2 दिनपछि
22 गतेबाट,
गते चाहिँ मलाई याद भएन है,
2 दिनपछि। अनि कति दिन रहनुहुन्छ?
12 दिन हो।
12 दिन ठ्याक्कै। अब तपाईँलाई 84को संसदीय चुनाव भनौँ या सङ्घीय निर्वाचनमा हिजो तपाईँलाई जो जति 26,000ले भोट दिएका थिए, फेरि स्वागत नेपाललाई भोट दिन्छु भनेर बसेकाहरूले तपाईँलाई अब 84मा दिन पाउँछन् कि पाउँदैनन्?
होइन, म पर्सि नै मर्न पनि सक्छु, पाउँछ कि पाउँदैन त्यो त मलाई थाहा हुँदैन, होइन?
त्यसलाई छोडेर,
अब बिचमा फ्याटे जसले स्वागत नेपाललाई भोट दिउँ भनेर बसेको छ 84सम्ममा, मध्यावधि होला, बिचमा दिन पाउला वा त्यो मान्छे आफै मर्ला, होइन? त्यो भएन म चाहिँ जहिले पनि मेरो हो।
ती कुराहरूलाई छोडेर
त्यस कारण मैले यो मृत्युका कुराहरू सम्झिँदा मलाई भ्रष्टाचार गर्न मन लाग्दैन, गलत काम गर्न मन लाग्दैन, सत्य बोलेर मर्न मन लाग्छ, होइन? तर 84मा नै चुनाव हुने हो भने मलाई अस्तिको पटक स्वागत नेपाललाई नचिनेर भोट नहालेका मान्छेले पनि मजाले ढुक्कसँग भोट हाल्नुहुन्छ, हाल्न पाउनुहुन्छ।
त झुकिएर हालेकाहरूले
झुकिएर हालेकाहरूले भोट नदिए हुन्छ, किनभने यो मान्छे चाहिँ एमसिसी स्वीकार्ने होला भन्ठानेर मलाई भोट हालेका रहेछन् भने फेरि पनि नहाल्नु। मैले अस्तिको चुनावमा पनि भनेको थिएँ, यो मान्छे चाहिँ यही व्यवस्था मान्ने होला भनेर झुकेर भोट हालेको रहेछ भने मलाई फेरि पनि नहाल्नु। मैले अस्तिको चुनावमा पनि भनेको थिएँ, तपाईँ एमसिसीको पक्षधर हो भने मलाई भोट नहाल्नु होला, भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने कुरो नस्वीकार्ने हो भने मलाई भोट नहाल्नु होला। तपाईँले 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर तिनीहरूलाई निःशुल्क स्वास्थ्य, शिक्षा र आवास उपलब्ध गराउन सकिन्छ। म सक्छु, कार्ययोजना छ, पढे लेखेको मान्छे छु, बुझेको छु, सक्छु, मसँग योजना छ। एक्लै मान्छेले सक्छ, महाथिर मोहम्मदले सके सकिँदैन, म सक्छु। यो गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ, म निकाल्न सक्छु। म निरङ्कुश बनेर तानाशाह बनेर निकाल्छु, तर देश बनाउँछु।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपतीय शासनमा त्यो माग गर्नुहोस् न।
यसकारण हो यसैले मैले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको मेरो विचार हो, संसदीय व्यवस्था अन्त्यको विचार हो।
त्यसो भए
यति कुरा मान्नेले मात्रै मलाई भोट हाल्नु होला है, नमान्नेले भोट हाल्यो भने म त्यसको जनप्रतिनिधि हुन सक्दिनँ, किनकि मैले उसको विचार संसदमा राख्ने हो नि त। फेरि पनि यही भन्छु। त्यसैले त्यति बेला झुकिएर कोही मान्छे यो विदेशीले जे भन्यो त्यही मान्ने, संसदीय व्यवस्था मान्ने मान्छे नै हो, एमसिसी मान्ने मान्छे हो भनेर मलाई झुकेर भोट हालेको रहेछ भने त्यसले फेरि आउने चुनावमा नहाल्नु। अस्ति झुकेर हालेको रहेछ भने पनि
त्यो प्रष्ट रूपमा भन्न सक्नुहुन्छ, झुक्क्यान र दयाको भोट मलाई चाहिँदैन।
मैले अस्ति भनेकै त्यही हो, मलाई कुनै दयाको भोट चाहिँदैन। म हजुर, मैले मेरो फुटेजहरू हेर्नु न, हजुर मलाई भोट दिनुहोस् भनेर म भोटको भिख माग्न आएको होइन, म तपाईँको चेतना जगाउन आएको हो र तपाईँको भोटलाई परिवर्तन गर्न आएको हो, भोट माग्न आएको होइन भनेर बोल्ने मान्छे पो त। तपाईँलाई क्लिप पठाइदिन्छु ल, राख्नुहुन्छ भने यो राख्नु होला।
हस्, यसलाई पनि म राख्नेछु।
मैले त्यसरी बोलेको छु, मैले भोट माग्दा यसरी।
सर अर्को सत्य सत्य
अनि चुनावमा खर्चै नगरिकन उठेर सेतो पार्टीले ठुलो लेखेको थियो, सबभन्दा कम खर्चमा यसरी पनि चुनावमा मान्छे उठ्दा रहेछन् भनेर मेरो त्यो डिटेल पढ्दा बुझिन्छ।
यसो पनि भन्न सकियो सर, तपाईँ लोभी हुनुहुँदो रहेछ।
राम्रोसँग लेखेको थियो। म लोभी नै छु, तर कस्तो लोभी भने यो ओली सोली देउवा जस्तो यो जुनीका लागि मात्रै होइन, यो लोकका लागि मात्रै ठुलो घर बनाउने गाडी चढ्ने भन्दा ठुलो लोभ छ मेरो,
होइन? चुनावी खर्चले केही समय गरिब जनताहरूले, गाउँका जनताहरूले बेग्लै स्वाद पनि त लिन पाएका थिए, तपाईँले त्यसबाट त वञ्चित गरिदिनु भयो, लोभ गर्नुभयो यहाँ भन्न सकिएन।
होइन नि। अनि मैले छोडिदिएँ त। मैले वञ्चित गरिनँ। एमाले चामलको बोरा र पैसा बाँड्दै गरेको ठाउँमा मै पुगेँ, अनि सबै उम्मेदवारहरूले त्यसरी अर्कोले बाँड्दै गरेको ठाउँमा भेटेर चाहिँ पुलिसलाई खबर गर्थे, अनि पुलिसले आएर जफत गर्थ्यो। त्यो बिचरा तपाईँको सडकपेटीमा बसेर ढुङ्गा कुट्ने मान्छेहरूलाई पैसा र चामल बाँडेको रहेछ। म पुगेँ, म दिन सक्दिनँ, उनीहरूले दिएका छन्। त्यसले उनीहरूले 1-1.5 महिना भात खान्थे, पैसा पनि अलिअलि दिएको थियो, 5-7 हजार इत्यादि कति कति दिएको थियो। त्यहाँको चाहिँ 40-45 घर थिए। अल्टिमेटली फेरि त्यही भोटले है, हारेको चाहिँ फेरि त्यही भोटले हो नि, त्यही ठाउँको। मलाई एकदम सबै त्यो घर घर दोहोरी दोहोरी याद छ। अनि त्यहाँनिर मैले पुगेपछि मैले भने म तपाईँहरूलाई दिन सक्दिनँ, उहाँहरूले मुखैमा ल्याएर तपाईँहरूलाई दिनुभएको छ, मैले पुलिसलाई खबर गरेँ भने पुलिसले आएर जफत गर्छ, जफत गरेपछि तपाईँले चामल पनि खान पाउनुहुन्न, पैसा पनि पाउनुहुन्न। मुखैमा आएको म खोज्दिनँ, म दिन सक्दिनँ, खानुहोस् ठिक छ, भोट विचार गरेर दिनुहोला, म तपाईँहरूलाई केही पनि भन्दिनँ भनेर म हिँडेको।
लिनुहोस्।
यो कुरो चाहिँ फेरि मिडियामा आएको छ। त्यो लास्ट डेट थियो, त्यो मनी अवधि भन्ने हुन्छ नि, मौन अवधि, म चाहिँ त्यसलाई मनी अवधि भनेको होइन, त्यो मनी अवधिमा उहाँहरूले बाँडेको बेला म त्यहीँ पुगेको थिएँ।
तर तपाईँले मौन अवधि त्यो 72 घन्टे कि कति लाग्छ नि त्यो मनी अवधि, व्यापक चलखेल हुने समय।
हो, मनी अवधि हो। म त एकदम प्रष्ट।
सर तपाईँले यो भन्नुभयो कि एमसिसीको कुरा तपाईँ पटक पटक गर्नुहुन्छ र तपाईँले अमेरिकी कानुन विधि व्यवस्थाको पनि चर्चा गर्नुभयो। त्यहाँ त सहयोग लिँदाखेरि पनि राज्यलाई जानकारी गराउनुपर्छ कुनै पनि हिसाबले।
चुनावमै तपाईँको चाहिँ
सुन्नुहोस् है, त्यहाँ सुन्नु न, एमसिसी मार्फत अमेरिकी कानुन नेपालमा भित्रियो भनेर हामी आतङ्कित छौँ। त्यही फेरि अमेरिकी त्यस्तो कानुन रहेछ, उन्नत कानुन, यदि त्यो भित्रिएको भए त्यो कानुन नेपालमा पनि सक्रिय हुन्थ्यो र केपी शर्मा ओलीले लगाएको भनिएको घडी होस् या देउवाले, प्रचण्डले या तमाम सांसद, मन्त्री, कर्मचारी, सचिव, उपसचिव, न्यायाधीशहरूले लगाएको घडी या अन्य पाएका उपहारका सम्बन्धमा प्रश्न उठ्थ्यो र उनीहरू दण्डित भइसक्थे। सर, एमसिसीले अमेरिकी कानुन नेपालमा सक्रिय गराएको रहेनछ, तपाईँको विवेचना गलत, यसर्थ भन्न सकिएन।
त्यो कानुन लागू भएको थिएन भने अस्ति महालेखा परीक्षकको प्रतिवेदन चाहिँ नेपालको कानुन मान्न बाध्य छैनौँ, हामी यो खर्च विवरण बुझाउँदैनौँ भनेर भनौँ प्रभु भनेर रुँदै रुँदै महालेखा परीक्षकले कानुन मान्न बाध्य छैनौँ भनेर खर्च विवरण दिएन भन्ने परीक्षण, लेखा परीक्षण प्रतिवेदन बुझाउँथ्यो त,
एमसिए नेपालले बुझाएन, बुझाएन,
बुझाएन। महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस्, बुझाएन।
नेपाल सरकारलाई बुझाएन।
हामी बुझाउन बाध्य छैनौँ भनेर भनिदियो।
त्यसो भए नेपालमा कतिवटा सत्ता, राज्य, शासक कतिवटा छन्?
अब जतिवटा देशका नेपालमा दूतावास छन् त्यतिवटा छ, नेपालको त छैन। यो त प्रष्टै भनेको छ त पहिलेदेखि। अब अर्को कुरा, त्यो अघि घडीको कुनै के के भन्नुभयो नि, केपी ओलीहरू इत्यादि प्रचण्डहरू यी सबै भौतिकवादी हुन्। भौतिकवादी होइन, सबै
तिनटाको मात्र नाम नलिनु सर, हरेक सांसद, हरेक त नभनौँ, धेरै सांसद, न्यायाधीश, सचिव, उपसचिव, उच्च पदस्थ अधिकारी भेटेसम्मका सबैले लिएका छन् होला सर, यो खोज्ने हो भने।
हो होइन, लिएका छन् उहाँहरू,
अहिले तपाईँ गाडी हेर्नुहोस्, काठमाडौँका सडकहरूमा उच्च पदस्थहरूलाई कोसेली पुर्याउन व्यस्त छन् अहिले यस बेला।
सही हो, त्यही भनेर मैले भनेको। उहाँहरूको चाहिँ पार्टी नीति सिद्धान्त घोषणापत्र सबै कुरा, उसको जीवन दर्शनै तपाईँको समाज सेवामा आत्मसन्तुष्टि हुने लिने होइन। धोखाधडी, घुस इत्यादि कमिसन गरेर पनि ठुलो गाडी चढ्ने, राम्रो घर बनाउने इत्यादि अरूकालाई दुःख दिने र त्यसैले यस्ता घडीसडी लगाउने कुरामा उसको सन्तुष्टि छ। तपाईँले उसलाई चिनिदिनु भएपछि तपाईँलाई चित्त दुख्दैन कि?
प्रहरी पनि भ्रष्ट छ, प्रहरीले नै त्यसको सुधारका लागि प्रयास गर्नु परेको छ।
सबै छैन
पत्रकारिता कति बदनाम भएको छ, त्यसलाई पनि खबरदारी गर्नुपर्ने पत्रकारिताले गर्न नसकेको अवस्था है।
हो नि,
यो तितो यथार्थ पनि हो, यसलाई स्वीकार्नुपर्छ सबैले।
हो, सही हो।
वकालतभित्र पनि छ, अब विभिन्न पेसाकर्मीहरूसँग त्यस्ता समस्याहरू छन्। तपाईँ भनिदिनुहोस्, तपाईँले जो नेताहरूलाई कानुनी बनाएर मृत्युदण्ड दिनुपर्छ, नेपालमा यस खालको कानुन हुनुपर्छ होइन, देशद्रोही भ्रष्टाचारीहरूलाई चाहिँ अलिक क्रूर तवरले नै उनीहरूको वधै गर्नुपर्छ भन्ने तपाईँका जुन सारका अभिव्यक्तिहरू आउँछन् र त्यसलाई लिएर पटक पटक प्रश्न उठेको छ। तपाईँ माथि प्रश्न उठाउन सकेको छैन त्यो नियामक निकायले, तर तपाईँका अभिव्यक्ति कभर गर्नेहरूमाथि प्रश्न उठाइएको अवस्था छ। अब तपाईँ भन्नुहोस्, त्यो तपाईँले बोलेको अभिव्यक्ति गलत थियो, सही थियो, क्षमा माग्नुहुन्छ या सुधारेर अभिव्यक्ति दिनुहुन्छ, के हो भनिदिनुहोस्, एकदमै निर्भीकतापूर्वक, स्पष्टपूर्वक।
अघि क्रूर भन्नुभयो, सबैभन्दा करुण भावनाबाट ओतप्रोत बनेर करुणाको सागर छसल्किएर त्यो अभिव्यक्ति आएको। इङ्ग्लिसमा एउटा भनाइ छ, वान
हत्याभित्र करुणा, मृत्युको कामनाभित्र करुणा,
आउँदैछु
मृत्युदण्ड दिने
हो, यो एकदम करुणाको भावना छछल हो, करुणाको भावना छछल्किएर आएको अभिव्यक्ति हो।
व्यक्तिमा करुणा,
सबभन्दा करुण भावना ममा छ।
स्वागत नेपालमा त्यो करुणा छ।
हो,
तपाईँ अधिक क्रूर हुनुहुन्छ भन्ने अभिव्यक्ति तपाईँबाटै बुझिन्छ।
होइन, सबैभन्दा करुण भावना र प्रेम मभित्र छ। जसरी भगवान कृष्णभित्र सबैभन्दा करुणाको खानी भनेको तपाईँले एउटैलाई बुझ्नुहुन्छ, भगवान कृष्ण। अन्याय गर्नेहरूले जसलाई अन्याय गरे, अन्यायमा पर्नेहरूका लागि करुणाको सागर। अन्यायीहरूका विरुद्ध, पापाचारी दुराचारीहरूका विरुद्ध उनीहरूको पापको कारणले आफ्नो जीवन आत्महत्या गरेका छन्। गरिबी भ्रष्टाचारको कारण हो। त्यो भ्रष्टाचारीले गर्दाखेरि यी आमाहरूले आत्महत्या गर्नु परेको विषयप्रति ममा अत्यन्त करुणा छ र म मृत्युदण्ड ल्याउनुपर्छ भन्छु, भ्रष्टाचारीका विरुद्ध कानुन बनाएर मार्नुपर्छ भन्छु। यो करुणाको कारणले मात्रै यो हुन्छ।
जो मान्छेमा त्यो अन्यायमा पिल्सिएको, दमित भएको, त्यो अल्पसंख्यक सीमान्तकृत त्यसरी दलित बनाइएको र तिनको रगत पसिना आँसुबाट आएको राज्यकोष लुटेर खानेका कारणले आत्महत्या गर्न बाध्य भएका मान्छेप्रति जसमा माया हुँदैन त्यो मृत्युदण्डको विरुद्धमा उभिन्छ।
अस्ति बोलेको जुन बोल्नुभयो त्यसमा माफी माग्नुहुन्छ तपाईँ, त्यस भए त्यो लामो व्याख्या भयो।
भगवान हो। ल त्यही त, अब छोटोमा बुझ्नुहोस्, कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्ने कुरालाई स्थापित गराएरै छोड्छु यो देशमा र मृत्युदण्ड दिँदा हुन्छ।
तपाईँले त माफी पनि माग्नुहुन्न, अभिव्यक्ति पनि घुमाएर सुधारेर बोल्न आवश्यक ठान्नुहुन्न तपाईँ।
माफीको त कुरै छोड्नुहोस् न, सुध्रिनु पर्ने नसुध्रिने, कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्ने कुरा सुध्रिने। अमेरिका जस्तो हुनुपर्छ कि पर्दैन नेपाल समृद्ध, मृत्युदण्ड चाहिन्छ। जापान जस्तो समृद्ध हुनुपर्छ कि पर्दैन, मृत्युदण्ड चाहिन्छ। चाइना जस्तो समृद्ध हुनुपर्छ कि पर्दैन, मृत्युदण्ड चाहिन्छ। जसमा जनताप्रति माया हुँदैन, जसले शोषण कायम रहनुपर्छ भन्छ त्यसले मृत्युदण्ड हुनुहुँदैन भन्छ, जसले अन्यायको पहाड अझै ठडिनुपर्छ भन्छ त्यसले मृत्युदण्ड हुनुहुँदैन भन्छ। जनताप्रतिको माया र करुणाले ओतप्रोत भएको मान्छेले जनताको पक्षमा लागेर जनविरोधीलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्छ।
त अन्यहरूको सम्बन्धमा तपाईँ हिंस्रक क्रूर हो जसलाई
यसो गर्दा मलाई होइन, तिनीहरूको पनि मुक्ति हुन्छ। अन्याय गर्नेहरू नि, रामको हातबाट मारिनेहरूले मुक्ति प्राप्त गरेका थिए होइन, तिनीहरूको पनि मुक्ति हुन्छ। घिटी घिटी गर्दै 7 चोटि प्रधानमन्त्री हुने किन बस्नु?
हो
7 पटक असफलताको प्रमाणपत्र लिएर किन बाँच्नु? मुक्ति प्राप्त हुन्छ।
होइन, रिटायर भएर अवकाश लिएर बाँच्दा भइहाल्यो नि, मृत्यु नि उपहार त
जीवनभरि तपाईँको अन्यायको पहाड ठडेर किन बाँच्नु? सिधा छ नि कुरा।
सार त उनीहरूको फेरि हत्याको कुरा आयो
हत्या होइन, मुक्ति। एक मानो चामल पनि किन पृथ्वीको सक्नु? अर्को मान्छेले खान्छ नि।
हो, यो धेरै भयो।
अनि जसको कारणले अरू मान्छेले आत्महत्या गर्न बाध्य भए, आत्महत्या उनको कारणले गरेको भने तिनलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ।
उनीहरू सुध्रिए भने चाहिँ त्यो ठाउँ दिन सकियो होइन त सर?
यो मृत्युदण्ड दिने भनेको पनि अदालतले फैसला गरेर दिने हो नि, स्वागत नेपाललाई गएर गोली हान्ने हो र?
तपाईँको तपाईँ राष्ट्रपति हुनुभयो भनेदेखि कार्यपालिका त पूर्णतः तपाईँको हातमा हुन्छ, व्यवस्थापिकालाई पनि प्रभावित पार्ने एउटा त्यो शक्तिको एउटा छारी बन्छ र न्यायपालिका स्वत आतङ्कित हुन्छ।
कानुन बनाएर भनेको अदालतमा
तपाईँका अभिव्यक्तिहरू, तपाईँका स्वभावहरू।
होइन, एकदम स्वतन्त्र, निष्पक्ष, शान्त बनेर आफ्नो अन्तर्चेतले वाल्मीकि रामायणको अयोध्या काण्डको 29औं श्लोकले भने अनुसारको फैसला गर्छ। धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। कानुनशास्त्र, कानुनका किताब पल्टाएर मात्रै होइन, गुह्य कुरासम्म पुगेर। जस्तो आत्महत्या गर्नुपर्नेको कारण के थियो? भ्रष्टाचार थियो। भ्रष्टाचारको कारणले गरिबी बढेको हुन्छ। यो विश्वव्यापी रिपोर्टहरूले बताएको छ, मैले भनेको होइन, अध्ययन गरेर थाहा हुन्छ।
सर ग्रन्थमा कुरा गर्नुहुन्छ, ग्रन्थमा त तपाईँको जात भात दुनियाँ विभाजन गरेर उसलाई दबाएर हेपेर शासन गर्ने प्रथाको एउटा त लिखत हो, देखिएको छ।
त्यसैले जात, सुन्नु न, जात भनेको बेग्लै कुरा हो, थर भनेको बेग्लै कुरा हो।
हेर्नुहोस् त, सयौँ वर्षदेखि उत्पीडनमा परेका जातीय विभेदको शिकार भएका मान्छे भएर जन्मिएकाहरू पनि मान्छे हुन नपाएकाहरूको पीडा त्यही धर्म ग्रन्थहरूको कारणले होइन, त्यसैलाई टेकेर राजनीति गर्ने शासन गर्ने शासकहरूले लादेको त्यो व्यवस्थाका कारणले होइन।
जातमा चाहिँ सुन्नु न, तपाईँले त होइन, शासकले चाहिँ ठिक भन्नुभयो, तर धर्मशास्त्र मलाई एउटा यस्तो धर्मशास्त्र देखाइदिनु जहाँ परियार भनेर लेखेको होस्, यस्तो एउटा धर्मशास्त्र देखाइदिनु जहाँ सार्की भनेर लेखेको होस्, यस्तो धर्मशास्त्र देखाइदिनु जहाँ तपाईँ पोखरेल होइन पोखरेल भनेर लेखेको देखाइदिनुहोस्, यस्तो धर्मशास्त्र देखाइदिनु जहाँ नेपाल भनेर लेखेको देखाइदिनुहोस्। कोरियाले कुनै धर्मशास्त्रमा सार्की परियार यस्तो होइन। तपाईँको फेरि भन्दैछु, शूद्र भनेको सार्की होइन, शूद्र भनेको भ्रष्टाचारी हो।
शूद्र के हो त सर?
तर मान्छेले बुझेन, त्यहाँ परियार सार्की लेखा छ, पोखरेल नेपाल लेखा छ धर्मशास्त्रमा। धर्मशास्त्रमा कहीँ यस्ता जात छैन।
त्यसैलाई टेकेर दमन गरियो, उत्पीडनमा पारियो।
अनि गर्नेले गर्यो त त्यसलाई दण्ड दिनुहोस् न। तपाईँ सुमोद पोखरेलले गरे हो कि होइन?
ग्रन्थको दोष छैन सर।
ग्रन्थको दोष भएको भए काले राईले भन्नुहुन्न थियो।
होइन, घुमिफिरी समस्या सर। हिजो तपाईँ अघिको अन्तर्वार्तामा यहाँले भन्नुभएको थियो, सुन्नु न, पृथ्वीनारायण शाह जो नेपाल एकीकरण गर्ने व्यक्ति, उनले समेत आफ्नो कानुन लागू गर्नको लागि कहाँ गए?
सुन्नु न, यसो गरौँ, यसको बारेमा
काशी गए। त्यो इन्डिया गएर गोत्र परिवर्तन गरेर आए।
हो,
नेपालका राजा पनि प्रजातन्त्रको लागि इन्डिया गए, क्रान्तिकारी भनिएका काङ्ग्रेसहरू पनि इन्डिया गए, कम्युनिस्टहरू पनि इन्डियामा बसेर क्रान्ति गरे। पछिल्लो क्रान्तिका नायक भनिएका प्रचण्ड पनि इन्डियामै बसेका दृष्टान्तहरू हामी हेर्न पाउँछौँ। अहिलेका नयाँ भनिएका राजनीतिज्ञहरू पनि इन्डियाकै आशीर्वादमा राजनीति गरिरहेका छन् र हामी यसैलाई टेकेर फेरि धर्म संस्कृति विभिन्न रूपमा आवरणमा ल्याएर फेरि नेपालमा एउटा राजनीतिक एउटा माहौल बनाउने काम बाहेक केही गरिरहेका छैनौँ।
यसो गरौँ। अब यो हो, अघि तपाईँले अहिलेको जातभात सबै धर्ममा टेकेर लिएर आएर जानकारी नराखिकन अध्ययन नगरिकन भन्नुभयो नि त।
मलाई कुनै धर्मशास्त्रमा कहाँ देख्नु के पढ्नु पर्यो कि देख्नु पर्यो कि तपाईँ देख्नु पनि भएन पढ्नु पनि भएन, देख्नु भएन।
मैले देखेको कुरा सर, भोगेको कुरा जे बुझेँ त्यो भने देखेँ सर। पूजा कोठामा छिर्न दिइएन, छेउमा बसेर खान दिइएन,
मलाई देखाइदिनु नि त, किन छिर्न दिनु? म तपाईँलाई पनि छिर्न दिन्न, म तपाईँलाई पनि छिर्न दिन्न। तपाईँ बाहुन होइन, मेरो पूजाको ठाउँमा किन छिर्न दिन्छु? मलाई पनि छिर्न दिनु हुँदैन। तपाईँ विश्वकर्मा हो भने पनि छिर्न दिनु हुँदैन। अर्काको घरमा जोसुकैले जोसुकैलाई छिर्न दिन्छन्,
तर जातको कारणले मात्रै।
जातको कारणले होइन। तपाईँ चोर हो कि मलाई के थाहा, बाहुन भयो भने चोर हो कि म छिर्न दिन्न, मलाई पनि दिनु हुँदैन।
त्यो छिमेकी दलित भनिएको चोर नभएको ग्यारेन्टी हुँदाहुँदै पनि दिइएन।
होइन होइन, तपाईँ चाहिँ दिनुहुन्न होला, तर म त दिन्छु, म त सबैलाई दिन्छु, तर काम हुनु पऱ्यो नि त।
अध्यात्म र धर्मको परिभाषा यो हो।
धर्म छुवाछुत, धर्ममा काहीँ पनि परियार भनेर, सार्की भनेर, तपाईँको नेपाल भनेर, कोइराला भनेर लेखेकै छैन। मलाई देखाइदिनु नि त एउटा। तपाईँको मान्छेलाई मान्छे नगन्नेलाई त तपाईँको गम्भीर मानवता विरुद्धको अपराधमा सजाय हुनुपर्छ भनेर मैले आज होइन, नेपाली कङ्ग्रेसको जीवन परियारलाई सोध्नुहोस्, जाति भेद गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भनेर पहिलो संविधान सभाको निर्वाचन पूर्व ऊ त्यो बानेश्वरको अल्फ़बिटा बिल्डिङ छ नि, त्यहाँ सेन्टर फर कन्स्टिट्युसनल डायलग थियो। अनि अर्को तपाईँको चाहिँ एनएनडिएसडब्लुको अध्यक्ष भक्त विश्वकर्मालाई सोध्नुहोस्, त्यो आवाज नेपालमा पहिलोचोटि उठाउने मान्छे स्वागत नेपाल हो, पहिलोचोटि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँका यी नेपाली समाजले
तर यो हावादारी धर्मशास्त्रले यसो भयो यसो गर कुनै के के भन्ने कुरा चाहिँ यस्तो नफैलाइदिनु होला। कुनै पनि धर्मशास्त्रमा सार्की यस्तो यो नेपाल कोइराला होइन, यस्तो यो विभेद नाम त्यो थर सुन्ने बित्तिकै विभेद गर्ने गरिने गरिएको छ नि, त्यो कुनै पनि थर उल्लेख छैन। त्यो पछि मान्छे अर्कैले बनाएको हो कि, सबै मान्छे मात्रै हो, एउटा जात मान्छे। अब यो भित्रको संस्कृति बचाउनुपर्छ है। कसैले तपाईँको चाहिँ प्रकृति पूजक छन्, कसैका विभिन्न भाषा छन् होइन, विभिन्न संस्कृति छन्, परम्परा, सुन्दर कुराहरू, यो त पृथ्वीको तपाईँको सुन्दरता हो नि त, यो चाहिँ बचाउनुपर्छ। हामीले नै तपाईँको धर्मशास्त्रले यसो भनौँ उसो भनौँ भनेर भन्ने नपढिकन भन्ने चाहिँ गर्नु हुँदैन, हुँदैन।
हुँदैन, भोगेको कुरा भन्नु हुँदैन सर,
त्यो होइन, भोगेको कुरा चाहिँ तपाईँले गलत मान्छेबाट गलत कुरा भोग्नुभयो, त्यो गलत मान्छेलाई विरोध गर्नुपर्छ। तर शास्त्रमा यस्तो लेखाएको छ भन्नु भएन,
नलेखेको कुरा भनियो होइन त।
नलेखेको कुरा भनेको चाहिँ त्यो चाहिँ गलत भयो। त्यति मात्र।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.